यो खण्डमा हामी सारा कुरा केसँग पढ्छौँ? सार्वजनिक सेवाका मूल्यहरूसँग अथवा सार्वजनिक लाइफका सिद्धान्तहरूसँग, नोल्यान अफ प्रिन्सिपल भन्छ क्या अरे, तपाईँको सातवटा प्रिन्सिपलहरू छ। त्यो सातवटा प्रिन्सिपलहरूको बारेमा हामीले यहाँ पढ्छौँ। सातवटा प्रिन्सिपलहरूको बारेमा पढ्दाखेरि हाम्रो पब्लिक लाइफका भ्यालुजहरू हामीले अवलम्बन गर्नुपर्ने, हामीले काम गर्दाखेरि चाहिँ के के विषयमा ध्यान पुर्याउनुपर्छ, हाम्रो व्यवहार, हाम्रो आचरण कस्तो हुनुपर्छ भन्ने कुरासँग सम्बन्धित छ। यी चारवटा कुरा त हामीले यसमा पढ्यौँ। हामी काम गर्दाखेरि तटस्थ भएर काम गर्नुपर्छ, त्यसपछि प्रतिबद्ध भएर काम गर्नुपर्छ, त्यसपछि तपाईँको जवाबदेही भएर काम गर्नुपर्छ, हामीले गरेको काम पारदर्शी हुनुपर्छ भनेर पढ्यौँ भने अब हामीले काम गर्दाखेरि हामी सदाचारी र नैतिकवान भएर काम गर्नुपर्छ। यी सबै पब्लिक लाइफको भ्यालुजसँग जोडेर आएका च्याप्टरहरू हुन् है, यो कुरा ख्याल गर्नु पर्यो। अब सार्वजनिक कोषको सदुपयोग भनेको के हो भन्दा पहिला हामीले के बुझ्नु पर्यो त, सार्वजनिक कोष भनेको के? अब यहाँ एउटै कुराहरू धेरै च्याप्टरमा धेरै नामबाट आएको छ साथीहरू। अब फोर्थ खण्डमा हामीले पढ्ने बेलामा वित्त व्यवस्थापन भन्ने च्याप्टर पढ्छौँ, वित्तीय व्यवस्थापन भन्ने कुरा पढ्छौँ, त्यो कुरा पनि यसैसँग जोडिएर आएको हुन्छ। अघि पैसा भन्ने कुरा वित्त नैसँग जोडिएर आएको, तर यहाँ कोष भनेर जोडिएर। पहिला कुरा हामीले हेरौँ त, यो कोष भन्छ नि, सार्वजनिक कोष। कोष भनेको के हो? कोष भनेको थैली हो। रिमेम्बर, हाम्रो बोलीचालीको भाषामा बोल्दाखेरि के? खाता। पहिला पहिला बुवा आमाले, हाम्रो हजुरबा हजुरआमाहरूले पैसा केमा राख्नुहुन्थ्यो? थैलीमा राख्नुहुन्थ्यो, होइन, सन्दुसमा लुकाएर राख्नुहुन्थ्यो। किनभने त्यो बेला के थिएनन्? बैङ्कहरू थिएनन्, अहिले जस्ता सहकारी थिएनन् होला, विभिन्न किसिमका बैङ्कहरू थिएनन्, चालु खाता, मुद्दती खाता भनेर खाता खोल्ने व्यवस्था थिएन। त्यो भएर पैसा हामीले के गर्थ्यौँ त? के गर्थ्यौँ? आफ्नै सन्दुसमा राख्थ्यौँ, आफ्नै खल्तीमा राख्थ्यौँ, होइन, थैलीमा राख्थ्यौँ। सो त्यो भएर चाहिँ ढुकुटी, थैली, कोष भन्ने शब्दले एउटै अर्थ दिन्छ। कोष भनेको एउटा स्थान जहाँ पैसा जम्मा गरिन्छ, जहाँ आम्दानी राखिन्छ। कानुन भाषामा भन्छ आम्दानी बाँध्ने भन्छ क्या साथी हो, आम्दानी बाँध्ने भन्छ। आम्दानी बाँध्ने भनेको राख्ने, जोड्ने, बाँध्दै जाने भनेको के हो? मानिलिउँ हिजो तपाईँले कति रुपियाँ कमाउनु भयो? 100 रुपियाँ कमाउनु भयो, होइन, एउटा थैलीमा तपाईँको एउटा बाकसमा पैसा राख्नुभएको, एउटा भुड्कुलो, हाम्रो चाहिँ के भन्छ बचत गर्ने सानो भुड्को ल्याउँछौँ नि, के अरे पिग ब्याङ्क भनेर, पिगी ब्याङ्क भनेर जस्तै त्यो भुड्कोमा तपाईँले पहिला पैसा हाल्नुभएको थियो। हिजो 10 रुपियाँ, हिजो 100 रुपियाँ कमाउनु भयो, आज 50 रुपियाँ कमाउनु भयो। तपाईँले त्यो 50 रुपियाँलाई के गर्नुभएको छ त? 50 रुपियाँ त राखेको होइन नि, 100 रुपियाँमा 50 रुपियाँ जोडिदिनु भएको। जोड्ने भनेको के हो? बाँध्ने, खुतुर्के। ख्याल गर्नुहोस् है, खुतुर्केमा तपाईँले पैसा हिजो 100 रुपियाँ थियो, आज 50 रुपियाँ थप्नुभयो भनेको के गर्नुभयो? जोड्नुभयो भनेको कि होइन? जोड्ने भन्ने शब्दलाई हामीले के प्रयोग गर्छौँ? बाँध्ने भन्छ। तर त्यो बाँध्ने जोड्ने भनेको त टाइअप गर्ने भनेको हो नि। हिजोको 100सँग आजको 50लाई मिलाउने र 150 बनाउने। त्यो भएर शब्द त सुन्दाखेरि तपाईँलाई के भन्छ भने सरकारको जति पनि पैसा छ एउटा कोषमा बाँधिनेछ भन्छ क्या, बाँधिनेछ भनेको राखिनेछ भनेको। हिजो त्यस्तो थियो भने आज चाहिँ कोष भनेको जनरली सामान्य भाषामा बुझ्दा है, फेरि don't write in examination, मैले तपाईँलाई बुझाउनको लागि मात्रै भनेको। हिजो हामीले के भनेर बुझ्थ्यौँ कोष भनेको एउटा खुतुर्केमा पैसा राख्ने, थैलीमा पैसा राख्ने भनेर बुझ्थ्यौँ भने आज कोष भनेको के भन्दा एउटा स्थान जहाँ हामीले आफ्नो आम्दानी लगेर राख्छौँ, आम्दानी बाँध्छौँ, थप्छौँ, त्यहाँ गएर जोड्दै जान्छौँ र आवश्यक परेको बेलामा त्यहाँबाट निकालेर पैसा खर्च गर्छौँ। त्यसलाई हामी के भन्छौँ? कोष भन्छौँ। सो अहिले कोष भनेको के हो? ब्याङ्क खाता। सिम्पल भाषा, मान्छेले पैसा कहाँ राख्छ? खातामा लगेर राख्छ। सरकारले पनि ब्याङ्क खातामा लगेर पैसा राख्छ। एउटा निश्चित खाता बनाएको हुन्छ, त्यही खातामा लगेर सरकारले पैसा राख्छ, राइट? तर सरकारको जति पनि ब्याङ्क खाताहरू हुन्छन् ती ब्याङ्क खाताको टोटल भनेको सार्वजनिक कोष। सरकारले जहाँ जहाँबाट आम्दानी गर्छ, आम्दानी गरेको पैसा लगेर एउटा निश्चित कोषमा, निश्चित खातामा, ब्याङ्क खातामा लगेर जम्मा गर्छ। त्यही ब्याङ्क खातालाई के भन्ने हो? कोष भनेको। सार्वजनिक कोष भनेको सरकारको ब्याङ्क खाता भनेर बुझ्नुभयो भने, सामान्य भाषामा बुझ्दा त्यो तरिकाले बुझ्नुभयो भने पुग्छ है। कोष भनेको पहिला पहिला के भनिन्थ्यो? कुनै पनि समिति बनाउँदा हाम्रोमा अहिले पनि छ, समिति बनाउँदाखेरि माथि अध्यक्ष, उपाध्यक्ष, सचिव, सचिवपछि हामीले के भन्छौँ? कोषाध्यक्ष। कोषाध्यक्ष भनेको त कोषको अध्यक्ष भनेको त्यहाँ लगेर पैसा जम्मा गर्ने, निकाल्ने, खर्च गर्ने, त्यसको अभिलेख राख्ने जिम्मेवारी जसले पाएको हुन्छ त्यसलाई हामी के भन्छौँ? कोषाध्यक्ष भन्छौँ। कोष भनेको के हो त? एउटा ढुकुटी खाता जहाँ कुनै पनि सङ्गठनले, कुनै पनि व्यक्तिले के गरेको हुन्छ? आफ्नो आम्दानी जम्मा गरेको हुन्छ। अब त्यसो भने सार्वजनिक कोष भनेको के त छ त भनेर हेऱ्यो भने सार्वजनिक भनेको सामान्यतया मैले तपाईँलाई भनेको छु, यसलाई के को रूपमा प्रयोग गरिन्छ? सिनोनिमस टु गभर्मेन्ट, होइन, सरकारको सँग सिनोनिमस गरेर हामीले यसलाई बुझ्छौँ। सो सरकारसँग सिनोनिमस गरेर बुझ्ने भनेको के हो त भन्दाखेरि सार्वजनिक कोषको सदुपयोग भने अथवा सार्वजनिक कोष भनेको के हो भन्दा सरकारको बैंक खाता। सार्वजनिक भन्ने शब्दलाई सामान्यतया हामीले के बुझिन्छ? सरकारसँग सिनोनिमस रूपमा बुझ्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ होइन। सिनोनिमस टु गभर्मेन्ट भएको हुनाले सार्वजनिक कोष भनेको सरकारको बैंक खाता, यतिले बुझ्नु पर्यो। तर अब अलिकति बृहत रूपमा बुझ्दाखेरि सामान्य अर्थमा बुझ्यो भने सरकारको बैंक खाता जसलाई हामी सञ्चित कोष भन्छौँ, अघि सञ्चित कोष भन्छौँ, त्यही नै के हो त? सार्वजनिक कोष हो। तर व्यापक अर्थमा बुझ्दा जति पनि सरकारी कार्यालयहरू छन् अथवा आम चासो वा सरोकार भएका संस्थाहरूले कानुन मुताबिक, कानुनभन्दा बाहिर राखेकोलाई कोष भनिँदैन है साथी, कानुन अनुसार स्थापना भएका जति पनि कोषहरू छन् ती सबै कोषहरू के अन्तर्गत आउँछन्? सार्वजनिक कोष अन्तर्गत आउँछन्। फर इक्जाम्पल विद्यालयको कोष होला, सार्वजनिक विद्यालयको कोष, मन्दिरको तपाईँको ढुकुटी होला, मन्दिरको कोष होला होइन, मन्दिरको दक्षिणाबाट सङ्कलन गरेको कोष होला, तपाईँको सामुदायिक वनको कोष हुनसक्छ, सामुदायिक उपभोक्ता समूहको कोष हुनसक्छ। एभ्रिथिङ कम्स अन्डर सार्वजनिक कोष है। अब यहाँ परिभाषा सर हेर्नु त मैले सामान्य बुझेँ। सार्वजनिक कोष भनेको राज्यको कोष हो जहाँ राजस्व, राज्यले गर्ने लगानीबाट प्राप्त मुनाफा वा ब्याज, वैदेशिक सहायताबाट प्राप्त हुने रकम जम्मा गरिएको हुन्छ। अघि सिम्पल भाषामा राज्यको बैंक खाता जहाँ राज्यले विभिन्न स्रोतबाट प्राप्त गर्ने आम्दानी बाँधेर राखिन्छ, आम्दानी जम्मा गरिन्छ, त्यसलाई के भनिन्छ? सार्वजनिक कोष भनिन्छ। यहाँ राज्यले पैसा कहाँ कहाँबाट प्राप्त गर्छ? जस्ता राज्यले पहिला राजस्वबाट प्राप्त गर्छ। राजस्व भनेको राज्यको आम्दानी, मेन आम्दानी चाहिँ करबाट हुन्छ, कर र गैर कर है पर्छ, ऋण पनि पर्छ है साथीहरू, ऋण पनि वैदेशिक सहायतामा आउँछ। सहायता भन्दा बित्तिकै सहायता कम्स अन्डर the अनुदान अथवा ऋणको रूपमा आउँछ। यहाँ ख्याल गर्नु पर्यो। हेर्नुहोस् है, राजस्व भनेको कर र गैर करबाट, कर पनि अब प्रत्यक्ष कर अप्रत्यक्ष कर होला, गैर कर भनेको शुल्क, महसुल, जरिवाना, त्योबाट प्राप्त गर्ने पैसा भइहाल्यो हगि राजस्व। अनि राज्यले गर्ने लगानीबाट प्राप्त मुनाफा, जस्तो मानिलिउँ नेपालले के पैसा चाहिँ त्यसमा जम्मा गर्छ त भन्दा सरकारले विभिन्न ठाउँमा लगानी गरेको छ, टेलिकममा लगानी गरेको छ, टेलिकमले हरेक वर्ष 50% बोनस दिन्छ, त्यो बोनसबाट प्राप्त गर्ने पैसा कहाँ आयो? तपाईँको मुनाफा, त्यो मुनाफाको रूपमा आएको पैसा पनि त्यही कोषमा जम्मा हुन्छ। अर्को मानिलिउँ सरकारले व्यक्तिले अब खातामा, ब्याङ्क खातामा भएको पैसाबाट ब्याज प्राप्त गरेको होला, त्यो ब्याज पनि त्यसैमा जम्मा हुन्छ। र अर्को वैदेशिक सहायता, वैदेशिक सहायता भन्नाले वैदेशिक अनुदान, वैदेशिक ऋण पनि हुनसक्छ। अब यहाँ एकजना साथीले ऋण त पर्दैन, ऋण पनि पर्छ, आन्तरिक ऋण पनि हुनसक्छ, मैले यहाँ ऋण भन्ने शब्द प्रयोग गरिनँ होइन, आन्तरिक ऋण पनि हुनसक्छ, तर सहायता भन्ने शब्दलाई अझ वैदेशिक नराखिकन विभिन्न सहायताबाट प्राप्त हुने रकममा राख्नुभयो भने पनि भयो। सहायता अन्तर्गत अनुदान हुनसक्छ, ऋण हुनसक्छ, त्योबाट प्राप्त हुने भनेको जति पनि सरकारलाई प्राप्त हुने पैसा हुन्छ, आम्दानी हुन्छ, त्यो आम्दानी ल्याएर एउटा खातामा राखिन्छ, जसलाई हामी के भन्छौँ? सार्वजनिक कोष भन्छौँ। कि अब सङ्कुचित अर्थमा, रिमेम्बर यसको दुईटा अर्थ छ, एकदम क्लियरली बुझ्नु पर्यो। सङ्कुचित अर्थमा सरकारको ढुकुटी वा सार्वजनिक सरकारी कोष है, एउटै हो, म I will come in point. सङ्कुचित अर्थमा सरकारको ढुकुटी वा सरकारी कोष वा सञ्चित कोष नै सार्वजनिक कोष हो। सामान्य भाषा के बुझिन्छ? सञ्चित कोष नै के हो? सार्वजनिक कोष हो भनेर बुझिन्छ। भनेको सरकारको ढुकुटी, सरकारको बैंक खाता होइन, सरकारको आम्दानी राख्ने ठाउँ अथवा सरकारको जम्मा आम्दानीलाई हामी सार्वजनिक कोष भन्दो रहेछौँ सामान्य अर्थमा। तर व्यापक अर्थमा चाहिँ के हो त भन्दा सबै सार्वजनिक निकायमा कानुन बमोजिम, गुठी पनि पर्छ, ख्याल गर्ने है, सबै सार्वजनिक निकायमा कानुन बमोजिम, दुईटा शब्द ख्याल गर्ने, हरेक निकायमा भएका हरेक कोष के हुँदैनन्, फेरि सार्वजनिक कोष हुँदैनन्। सार्वजनिक निकायमा कानुन बमोजिम स्थापना भएका सञ्चित कोष लगायतका सार्वजनिक कोषहरूलाई बुझाउँछ, जसमा सबै नागरिकहरूको प्रत्यक्ष अप्रत्यक्ष सरोकार, चासो वा स्वामित्व रहेको हुन्छ। ख्याल गर्नुहोस् है, सबै नागरिकहरूको प्रत्यक्ष अथवा अप्रत्यक्ष सरोकार, चासो र स्वामित्व रहेका सबै कोषहरू। त्यो भएर मैले के भने यसमा जस्तो सञ्चित कोषमा गुठीको रकम पर्दैन है, सञ्चित कोष पढ्नुभयो भने तपाईँ गुठीको रकमलाई सञ्चित कोषमा ल्याएर जोडिँदैन, राखिँदैन, गुठी आफैमा स्वतः चल्छ। तर सार्वजनिक कोषले सञ्चित कोष मात्रै होइन, विभाज्य कोष भन्ने हुन्छ अर्को है, पछि बाँडफाँड गर्नको लागि खोलेको खाता विभाज्य कोष होला, अथवा अघि नै मैले तपाईँलाई भने विभिन्न संस्थानहरू छन्, विद्युत प्राधिकरणको कर्मचारी कल्याण कोष होला, स्थानीय तहहरूले पनि कर्मचारी कल्याण कोष भनेर बनाएका हुन्छन् हो कि, अथवा चाहिँ तपाईँको विद्यालयहरूमा चाहिँ विद्यालय सुधारसँग सम्बन्धित कोषहरू हुनसक्छ। इभन खानेपानी संस्थाहरू, उपभोक्ता समूह, वन उपभोक्ता समूहले बनाएका जति पनि कोषहरू छन्, राखेका कोषहरू छन्, ती सबै के अन्तर्गत पर्छन्? सार्वजनिक कोष अन्तर्गत पर्छन्।
यदि सार्वजनिक कोष भन्ने शब्द हुँदैन थियो भने हामीले सिम्पली के पढेको भए हुन्थ्यो, सञ्चित कोष भन्ने च्याप्टर राखेको भए हुन्थ्यो कि। कतिपयले सञ्चित कोष नै सार्वजनिक कोष हो भनेर पढ्नुहुन्छ। सञ्चित कोष मात्रै तपाईँको सार्वजनिक कोष होइन। सञ्चित कोष गुठी रकम पर्दैन, गुठीको कोष पर्दैन, तर सार्वजनिक कोषमा गुठीको रकम पनि पर्छ। गुठीहरू भनेको पनि सार्वजनिक गुठी हुन्छ नि साथी। फेरि अब एकदम ख्याल गर्नु होला, कुनै कुनै गुठी प्राइभेट पनि हुन्छ, प्राइभेट गुठी पनि हुन्छ। गुठीको बारेमा तपाईँले पढ्नुभयो भने प्राइभेट गुठीहरू पनि हुन्छन्। मानिलिउँ मैले मेरो परिवार मिलेर के गर्यौँ, हामीले विद्यालय सञ्चालन गऱ्यौँ भने त्यसको सबै लगत कसरी राख्ने हाम्रो जिम्मेवारीमा हुन्छ। त्यो सार्वजनिक नभएर निजी गुठी पनि हुनसक्छ त्यो। तर निजी गुठी चाहिँ के हुन्छ, गुठीको एउटा पुस्ता सकिएपछि हक हस्तान्तरण चाहिँ अर्को पुस्तालाई हुँदैन, अर्को व्यक्तिलाई हुँदैन, बिक्री वितरण गर्न पाइँदैन। यदि सञ्चालन गर्नुसम्म सञ्चालन गर्नु पाइयो, सञ्चालन नभएपछि त्यसलाई कसलाई हस्तान्तरण गर्नु पर्यो, सरकारलाई हस्तान्तरण गर्नु है त। अब फेरि अब गुठीको बारेमा गयो भने त फेरि अर्को समस्या लाग्ला नि त। गुठी भनेको सामान्यतया सार्वजनिक संस्थाहरू, सार्वजनिक सम्पत्तिहरू हो। त्यस्तो मोडल हो क्या एउटा चाहिँ के भन्छ, कुनै पनि संस्था सञ्चालन गर्ने मोडल हो गुठी भनेको। जसमा के हुन्छ भन्दाखेरि नाफाको उद्देश्य राखिँदैन। जस्तो हामी गैर सरकारी संस्था पढ्छौँ नि, नाफाको उद्देश्य राखिँदैन र तपाईँको त्यो अर्को सञ्चालक समितिलाई अर्को भनौँ नयाँ पुस्तालाई त्यसको जिम्मेवारी हस्तान्तरण गर्दै पुस्तान्तरण गर्दै गइन्छ। र यदि त्यो सञ्चालन हुन सकेन भने त्यो कसको हातमा आउँछ, सरकारको हातमा आउँछ। यस्ता संस्थाहरू अथवा यस्तो निकाय जसलाई बिक्री वितरण गर्न सकिँदैन, रिमेम्बर, बिक्री वितरण गर्न सकिँदैन, जसको सम्पत्ति व्यक्तिलाई हस्तान्तरण गर्न सकिँदैन है, जसले नाफा कमाउने उद्देश्य राखेको हुँदैन, त्यस्ता सामुदायिक संस्थाहरूलाई हामी गुठी भन्छौँ कि। ख्याल गर्नुहुन्छ। जस्तो मानिलिउँ अब आइएनजिओ र गुठी एउटै हो सर भन्नुहुन्छ, फेरि आइएनजिओ एनजिओ भयो भने एनजिओको के हुन्छ, एनजिओ बन्द हुन सक्छ है, एनजिओको बन्द हुन्छ, तर यो चाहिँ बन्द हुँदैन है कि, ख्याल गर्नु पर्यो। जस्तो एनजिओ चाहिँ तपाईँ मानिलिउँ एउटा चाहिँ तपाईँ युवा क्लब, युवा क्लब के हुनसक्छ, खारेज हुनसक्छ, बन्द हुनसक्छ, दर्ता नवीकरण सकिन सक्छ हो कि। उसको युवा क्लबको एउटा सम्पत्ति छ भने त्यो सम्पत्ति उसले बेच्न पनि पाउँछ, अर्कोलाई हस्तान्तरण गर्न पाउँछ, तर गुठीले सम्पत्ति बेच्न पाउँदैन। मन्दिरको गुठी छ भने, मन्दिरको खेत छ भने, मानिलिउँ मन्दिरको एउटा गुठीको खेत छ भने त्यो मन्दिर व्यक्तिलाई बेच्न पाउँदैन, संस्थाको अन्तर्गत बेच्न पाउँदैन, के अर्कोमा हातमा आउँछ है कि। सम्पत्ति अथवा संस्था जस्तो अरू संस्था जस्तो बिक्री वितरण पाइँदैन र गैर सरकारी संस्थाले जस्तै गुठीले पनि के गर्छ, नाफा चाहिँ गर्दैन। सार्वजनिक कोषमा गुठी रकम पर्छ हो, मैले कतिचोटि भनिसकेँ तपाईँलाई, गुठीको रकम मजाले पर्छ, कसैले तपाईँलाई पर्दैन भनेर भन्नुभयो र? सार्वजनिक कोषको कोषमा पर्दैन। अब सञ्चित कोष भनेको के हो भनेर, सञ्चित कोष भनेको सरकारको आम्दानी गर्ने जुन मेन खाता हुन्छ त्यसलाई चाहिँ हेर्नु पर्यो। सरकारी क्याम्पस, गुठीको क्याम्पस छ भने पर्छ, नभए पर्दैन। गुठीले सञ्चालन गरेको होइन, गुठीबाट सञ्चालित चाहिँ तपाईँको कुनै क्याम्पस छ भने त्यसको चाहिँ नपर्ने भयो, नभए त गर्न सक्छ। जस्तो म तपाईँलाई होइन, यो क्लियर हुनुपर्छ है साथी। जस्तो के बुझ्नु पर्यो भने नि साथी हो, जस्तो तपाईँको वन उपभोक्ता समूहले खर्चको हिनामिना गर्यो भने अख्तियार लाग्छ, खानेपानी उपभोक्ता समूहले पैसा हिनामिना गर्यो भने अख्तियार लाग्छ। किन अख्तियार लाग्छ? अख्तियारले कसलाई हेर्छ? सार्वजनिक निकायलाई हेर्छ। त्यो हेर्नु पर्यो है। संस्थानको कोष सञ्चित कोषमा पर्दैन, तपाईँहरूले बुझ्नुभएको छैन, अलि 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 ख्याल गर्नु पर्यो यसमा। तपाईँ त्यति धेरैमा सञ्चित कोषको उसमा, सञ्चित कोष भनेको ठ्याक्कै हेर्नुहोस् है, सञ्चित कोष भनेको सरकारकै नाममा भएको, जस्तो नेपाल सरकारको सञ्चित कोष। अब नेपालमा कतिवटा तपाईँको सञ्चित कोष छन् भन्दा कतिवटा सरकार छन्? 763वटा, 761वटा सरकार छन्। ती 761वटा सरकारका आफ्ना आफ्नै बैङ्क खाता छन्, जसलाई हामी के भन्छौँ? सञ्चित कोष भन्छौँ है कि। ख्याल गर्नु होला, त्यो बाहेक अरू छैन। ल अब यो कोषको विशेषता कस्तो हुन्छ? Let me give you the example. सार्वजनिक कोष सार्वजनिक हितको लागि स्थापना भएको हुन्छ। जहिले पनि सार्वजनिक कोष भने कुनै व्यक्तिको हितको लागि स्थापना भएको होइन। यो चाहिँ कसको लागि स्थापना भएको हो भन्दाखेरि यो यसको इस्टाब्लिसमेन्ट भनेको व्यक्तिको हितको लागि नभएर सार्वजनिक हित अथवा सार्वजनिक कल्याणका लागि स्थापना भएका हुन्छ। यसको सार्वजनिक जवाबदेहिता हुन्छ होइन। जवाबदेहिता भनेको त हामी पढ्यौँ नि, यिनीहरूले सरोकारवाला सबैलाई जवाब दिनुपर्छ, सबैलाई जवाब दिनुपर्छ। जस्तो व्यक्तिगत सम्पत्ति मानिलिउँ मैले कति आम्दानी गरेँ, कति खर्च गरेँ, कहाँ खर्च गरेँ भनेर मैले कसैलाई भन्नुपर्छ? मेरो व्यक्तिगत सम्पत्ति अथवा मैले गराएको आम्दानी मैले कहाँ खर्च गरेँ भनेर मैले कसैलाई भन्नुपर्छ त?
I should not say, I don't have that obligation, मसँग गोपनीयताको हक छ होइन, मैले भन्नु पर्दैन। तर एउटा संस्था वन उपभोक्ता समूहले भन्नै पर्छ, मन्दिरको गुठीले भन्नै पर्छ, विद्यालयलाई सोध्यो भने भन्नु नै पर्छ। That is what सार्वजनिक जवाफदेहिता हुन्छ भनेको। अर्को कानुन कार्यविधिको आधारमा स्थापित हुन्छ। जहिले पनि ख्याल गर्नुहोस् है, सार्वजनिक कोष चाहिँ त्यत्तिकै हावादारी तरिकाले स्थापना हुँदैन। त्यसका लागि निश्चित विधि प्रक्रिया र कानुनले यस्तो कोष स्थापना गर्न सकिनेछ भनेको केसमा मात्रै तपाईँले के गर्ने हो, सार्वजनिक कोषको स्थापना गर्ने हो, त्यो बाहेक बाँकी हुँदैन है। अर्को चाहिँ निश्चित उद्देश्य र प्रयोजनको लागि स्थापना गरिएको हुन्छ। जहिले पनि सार्वजनिक कोषहरू निश्चित उद्देश्यका लागि, जस्तै कर्मचारी कल्याण कोष भन्यो भने के गर्नु पर्यो, कर्मचारीको हितका लागि, कर्मचारीको कल्याणका लागि स्थापना भएको होला। सामुदायिक वनमा चाहिँ तपाईँको वन संरक्षण कोष भन्यो भने संरक्षणको लागि स्थापना भएको होला है। बालबालिकाको हकहितको लागि बाल अधिकार संरक्षण अथवा बाल बचाउ कोष भन्यो भने त्यो बालबालिकाको लागि गरेको होला, निश्चित उद्देश्य अथवा प्रयोजनको लागि स्थापना भएको हुन्छ। र सार्वजनिक कोषको रकमको सङ्कलन पहिला ख्याल गर्ने है, कोषमा पहिला के गरिन्छ, रकमको सङ्कलन गरिन्छ, त्यसपछि त्यसको खर्च गरिन्छ योजना बनाएर, लेखाङ्कन गरिन्छ, लेखा राखिन्छ र लेखा परीक्षण गरिन्छ, त्यसको निश्चित कानुनको आधारमा हुन्छ। कानुनले तोके बमोजिम सार्वजनिक कोषको कानुनले तोके बमोजिम खर्च हुन्छ, सङ्कलन हुन्छ, लेखाङ्कन हुन्छ र लेखा परीक्षण हुन्छ। यो सबै कानुनको आधारमा हुन्छ भन्ने कुरा यसका विशेषतासँग जोडिएर आयो है। जान्ने मेन हाम्रो च्याप्टर चाहिँ यो, अहिले त मैले यो के हो मात्रै भने। अब सदुपयोग भनेको के हो, रिमेम्बर यी तिनवटा शब्द तपाईँले जान्नुभयो भने, तिनवटा शब्द तपाईँले दिमागमा राख्नुभयो भने सार्वजनिक कोषको सदुपयोग सजिलै बुझ्न सकिन्छ। सार्वजनिक कोष अघि पनि मैले भने, सार्वजनिक कोषको साँघुरो अर्थमा सबै सरकारका सञ्चित कोषहरूलाई मात्रै सार्वजनिक कोष भनिन्छ, तर व्यापक अर्थमा सबै सार्वजनिक संस्थाहरूमा, सार्वजनिक निकायहरूमा कानुन बमोजिम कानुनको आधारमा स्थापना भएका सबै कोषहरू जसको सार्वजनिक उत्तरदायित्व, सार्वजनिक जवाबदेहिता हुन्छ, जसले कानुनको विधि पद्धतिको पालना गर्नुपर्छ, यी सबै सार्वजनिक निकायहरूमा कानुन बमोजिम स्थापना भएका सबै कोष के हुन्, सार्वजनिक कोष हुन् भनेर पढ्यो। त्यसो भने सार्वजनिक कोषको सदुपयोग भन्नाले के बुझ्ने त? के हो सदुपयोग भनेको भन्दा तिनवटा कुरा रिमेम्बर है, तिनवटा कुरा। पहिलो के भन्छ, सार्वजनिक कोषको उपयोग गर्दा अथवा त्यसको प्रयोग गर्दाखेरि कानुनको अधीनमा रहेर खर्च गर्ने। सम्झ है, पहिला के गर्ने भने कानुनको अधीनमा रहेर कानुनले तोकेको विधि पद्धति प्रक्रिया पालना गरेर मात्रै खर्च गर्ने, सार्वजनिक कोषको सदुपयोग गर्ने। बेला मात्रै सार्वजनिक कोष सदुपयोग हुन्छ, विधि पद्धति प्रक्रियालाई पालना गर्नुपर्छ, गर्नुहुन्छ। जस्तो मानिलिउँ नेपालमा कुनै सामान खरिद गर्नु पर्यो भने हामी सार्वजनिक निकायले कुनै साधन खरिद गर्नु पर्यो भने के गर्छौँ, सार्वजनिक खरिद ऐनका अथवा सार्वजनिक खरिद ऐनमा दिएका विधि पद्धतिको पालना गर्छौँ हगि। अब let me give you the simple example, म तपाईँलाई सिम्पल इक्जाम्पलबाट बुझाउँछु है सार्वजनिक कोषको खरिद सदुपयोग भनेको के हो। मानिलिउँ तपाईँको अफिसको लागि तपाईँलाई एउटा पेन किन्नुपर्नेछ, सिम्पल इक्जाम्पल, पेन किन्नुपर्नेछ, कलम किन्नुपर्नेछ कि। तपाईँले कलम किन्ने बेलामा एउटै पनि कलम किन्दाखेरि कानुनले के भन्छ भन्दा कम्तीमा तिनवटाबाट कोटेसन लिनुहोस्, 1 लाखसम्मको तपाईँले डाइरेक्टली किन्न सक्नुहुन्छ। तर डाइरेक्टली किन्ने भनेको पनि व्यक्ति गएर यसो गएर बार्गेनिङ गरेर किन्ने जस्तो होइन। के भन्छ त भन्दा कम्तीमा पनि मौजुदा सूचीमा रहेका, कार्यालयमा दर्ता भएका मौजुदा सूचीमा रहेका कम्तीमा तिनवटा के त निकायबाट, तिनवटा चाहिँ तपाईँको सेवा प्रदायकबाट तपाईँले के गर्नुहोस्, दर रेट लिनुहोस् र तीमध्ये सबभन्दा न्यूनतम मूल्यमा दिन सक्ने तपाईँको गुणस्तर, तपाईँलाई चाहिएको गुणस्तर, तपाईँलाई चाहिएको जुन सामान हो त्यसमा मध्ये कसले कम्तीमा दिन सक्छ अथवा कसले चाहिँ के भन्छ सारभूत रूपमा प्रभावग्राही भन्छ क्या, सबभन्दा सस्तो मात्रै भएर भएन, फेरि आफूलाई चाहिने गुणस्तरको पनि हुनु पर्यो। तपाईँले चाहेको गुणस्तरको कलम सबभन्दा राम्रो मूल्यमा कसले दिन सक्छ त्योबाट किन्ने भन्छ 1 लाख रुपियाँको। अब तपाईँले के गर्नुभयो, गएर सिधै किनेर लिएर आउनुभयो, बिल पहिले किनेर लिएर आउनुभयो भने त के गर्नु भएन, कानुनको पालना गर्नु भएन। अघि पहिलो सदुपयोग गर्ने दिमागमा राख्ने को पालना तपाईँले गर्नुभयो, तर कानुनको पालना गर्दैमा त्यसलाई सदुपयोग भएको नमान्न पनि सकिन्छ। के भन्छ दोस्रो, राष्ट्र लागि खर्च गर्ने, त्यसले के गर्नु पर्यो, राष्ट्र हितलाई प्रवर्धन गर्नु, कन्ट्रीलाई फाइदा हुने गरी खर्च गर्नु पर्यो। एउटा व्यक्तिको लागि फाइदा, तपाईँले अफिसको लागि कलम किन्दाखेरि अफिसलाई यसले के फाइदा दिन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। राष्ट्रहितको प्रवर्धनको लागि खर्च गर्नु पर्यो। जहिले पनि सामान किन्दाखेरि खरिद गर्दाखेरि या त्यसबाट खर्च जुन हामीले खर्च गर्दाखेरि केलाई सपोर्ट गर्नु पर्यो? राष्ट्रहित प्रवर्धनका लागि खर्च गर्नु पर्यो। लेट भयो त भन्दा 10 रुपियाँको अथवा 15 रुपियाँको खर्च, let me give you example है, 15 रुपियाँको तपाईँलाई सिम्पल इक्जाम्पल म दिँदैछु, ध्यान दिएर सुन्नुहोस् है, यसबाट क्लियरली बुझ्नुहुन्छ राष्ट्रहित भनेको के हो। तपाईँले एउटा 15 रुपियाँको कलम किन्नुभयो, यी एउटै गुणस्तरको दुईटै उस्तै उस्तै छन्, दुईटै उस्तै उस्तै छन्, दुईटैको 15 दरेटहरू लिएर सबभन्दा सस्तो किन्नुभयो, दुईटैको सेम क्वालिटी छ, सेम क्वालिटी सेम छ। तपाईँले कानुनले त जुन पनि किन्नु मिल्छ, इन इन्डिया छ, which one do you buy? तपाईँ कुन किन्नु ल भन्नुहोस्। राष्ट्र तपाईँले के गर्न मिल्छ, किन्न पाइन्छ, तर त्यसलाई ख्याल नगर्नुहोस्। अब अहिले यहाँ यता ध्यान दिनुहोस् है त। पहिला के त राष्ट्रहितको प्रवर्धन गर्नुभयो, दोस्रो अब तेस्रोमा के भन्छ भने साथी हो, फजुल खर्च नगर्ने। जस्तो अब मानिलिउँ न तपाईँलाई के सरकारले बजेट छुट्याइदिएको छ, तपाईँलाई के भनिदिएको छ भने you could buy pen of 1000 rupees, remember that है कि तपाईँले 1000 रुपियाँको एउटा पेन किन्न पनि सक्नुहुन्छ, तपाईँसँग त्यो बजेट छ होइन, 1 लाख रुपियाँ तपाईँलाई बजेट दिएको छ पेन किन्नको लागि मात्रै, एउटा इक्जाम्पल दिएको मैले है कि पेन किन्नको लागि। अब तपाईँ के सोच्नु होला भने ल ठिक छ नेपालको पेन किनिदिन्छु मैले होइन, अघि नै मैले भने नि कानुन बमोजिम अब नेपालमा बनेको रहेछ, नेपालमा बनेको सबै किनिदिन्छु भनेर तपाईँले लाखै रुपियाँको पेन किन्नु पर्यो। मानिलिउँ फर एन इक्जाम्पल तपाईँलाई पैसा पनि दिएको छ, सरकारले बजेट पनि विनियोजन गरिदिएको छ, तपाईँले खरिद कानुनको पालना पनि गर्नुभएको छ होइन, तपाईँले खरिदबाट राष्ट्रहितको प्रवर्धन पनि भएको छ, नेपालमा बनेको पेन किनिदिनु भएको छ अरूको भन्दा बढी, किनभने बजेट 1 लाखको थियो, तर 1 लाखको पेन तपाईँलाई आवश्यक छैन, it's not necessary for you, तपाईँलाई आवश्यक छैन भने do not buy it. यसले के भन्छ, फजुल खर्च नगर्नु। त्यही भएर जहिले पनि सदुपयोग भनेको तिनवटा कुरा रहेछ दिमागमा राख्ने है परिभाषित गर्दा। सार्वजनिक कोषको उपयोग गर्दा कानुन बमोजिम अथवा राष्ट्रहित प्रवर्धन गर्न कानुन बमोजिम खर्च गर्नु र फजुल खर्च नगर्नु नै के हो त, सार्वजनिक कोषको सदुपयोग। अब हामीले के गरी खर्च गर्न सकिन्छ, सार्वजनिक कोषको सदुपयोग गर्न कसले के भूमिका खेल्न सक्छ भन्ने कुरा चाहिँ केबाट हेर्छौँ भन्दा यही च्याप्टरमा अर्को पक्ष छ सदाचार र नैतिकता। के अघि मैले तपाईँलाई भनेन, जस्तो कानुनको अधीनमा रहेर तपाईँले कारवाही गर्न सक्नुहुन्छ भनेपछि तपाईँलाई कानुनले त कारवाही गर्दो रहेछ नि त, 1 लाख रुपियाँको पेन किन्नुपर्ने छ भने तपाईँ 1 लाखको किन्न सक्नुहुन्छ, कानुन कार्यविधि अवलम्बन गरेर किन्न सक्नुहुन्छ। तर तपाईँको राष्ट्रहितको प्रवर्धन गर्ने कुरा, फजुल खर्च नगर्ने कुरा कसले रोक्छ भन्नुहोस् त? केले रोक्न सक्छ तपाईँले? कानुनले रोक्छ? कानुनले रोक्छ त? अघि मैले तपाईँलाई भने नि 1 लाख रुपियाँको तपाईँलाई बजेट विनियोजन भएको छ, खरिदको कानुन पालना गरेर तपाईँले के गर्नुभएको छ, पेन खरिद गर्नुभएको छ, 1 लाखको बजेट थियो, 1 लाख रुपियाँको खरिद गर्नुभयो, अब कानुनको पुरै पालना गर्नुभएको छ। तपाईँलाई रोक्ने कुरा जहिले पनि केले हो, नैतिकता र सदाचारले रोक्छ। एक्ज्याक्टली रिमेम्बर हो, यसैको बारेमा हामीले पढ्छौँ। त्यही भएर यो सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता भन्ने च्याप्टर कहाँ आयो त भन्दा सबै कुरा कानुनमा लेखेको हुँदैन, सबै कुरा कानुनको पालना, कानुनका अक्षरशः हामीले हेर्न सक्दैनौँ। रिमेम्बर है, सबै कानुन त अक्षर त हामीले हेर्न सक्दैनौँ। तपाईँलाई फजुल खर्च रोक्नको निमित्त कानुनले भन्दा पनि अथवा राष्ट्रहित प्रवर्धन गर्न फजुल खर्च रोक्नको निमित्त तपाईँलाई कानुनले होइन, केले सपोर्ट गर्छ, सदाचार र नैतिकताले सपोर्ट गर्छ। I will come in that point, पछि हामी सदाचार र नैतिकता भन्ने च्याप्टरमै आउँछौँ है त, यो ख्याल गर्नु होला। सदाचार र नैतिकताको सदुपयोग, यो कानुनको डेफिनेसन मात्रै पढ्यौँ हामीले। अब व्यवस्थापिका संसदले सार्वजनिक खर्चका लागि विनियोजन विधेयक, पेशकी विधेयक पारित गरेपछि मात्रै खर्च गर्न सकिन्छ। अब यहाँ हेर्ने है, तपाईँलाई सार्वजनिक कोषको सदुपयोगका लागि के कस्ता व्यवस्था गरिएको छ भनेर सोध्छ तपाईँले। सोध्यो भने पहिला त बजेट तोक्नु पर्यो, बजेट हुनु पर्यो, भएको बजेटलाई तपाईँको खर्च गर्ने हो, खर्च कसरी गर्ने भन्ने कानुन छ। अब तपाईँले हेर्दाखेरि मेन कुरा कानुनको अधीनमा रहेर भनेपछि के हुन्छ भन्नुहोस् त, लेखा राख्नको लागि विधि होला, लेखा परीक्षण गर्नको लागि के गर्यो त हामीले कोषको सदुपयोग भन्दा बित्तिकै कोषको खर्च गर्ने भन्दा बित्तिकै सङ्कलन गर्ने, सङ्कलन गर्नको लागि आर्थिक ऐनको कुरा होला, वित्त नीतिको कुरा होला, वित्त सम्बन्धी ऐन नियम विधि पद्धति प्रक्रियाहरूको कुरा होला, त्यसपछि खर्च गर्नको लागि बजेट, वार्षिक बजेट बन्ने होला, अथवा विनियोजन विधेयकको आधारमा हामीले खर्च गर्न सक्छौँ होला, हगि पेशकी विधेयकको आधारमा चाहिँ खर्च गर्न सक्छौँ होला, खरिद गर्नु पर्यो भने सार्वजनिक खरिद ऐन लागू होला, कुन ठाउँमा कति रुपियाँ खर्च गर्ने भनेर प्रशासन जुन गर्छौँ नि, मतलब कसलाई कति भत्ता दिने, पढाएको खर्च कति दिने, खाजा खर्च कति खर्च गर्ने भन्ने कुरा फेरि आर्थिक प्रशासन तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन होला। यी के भए त तपाईँका सार्वजनिक कोष सदुपयोगसँग जोडिएका कानुनहरू भए, नेपालमा भएका व्यवस्थाहरू भए, त्यो परिभाषा राम्ररी बुझ्यो भने मजाले बुझिन्छ के। खर्च गर्दा सार्वजनिक खरिद ऐन, आर्थिक प्रशासन सम्बन्धी नियमहरूको पालना गर्नुपर्छ। प्रचलित कानुन बमोजिम स्थापना भएका कोषहरूमा कानुन बमोजिम मितव्ययी, स्वच्छ, पारदर्शी, जवाफदेही तरिकाले सङ्कलित रकमलाई ठिक ठाउँमा, ठिक समयमा, ठिक व्यक्तिद्वारा खर्च गर्नुपर्छ भन्ने विषयलाई यसले जोड दिएको हुन्छ। तर सार्वजनिक कोषको सदुपयोग भनेको ठिक ठाउँमा खर्च हुनु पर्यो, ठिक तरिकाले खर्च गर्नु पर्यो र ठिक व्यक्तिद्वारा, जसलाई तोकिएको छ नि, जसो लेखा उत्तरदायी अधिकारी भन्छ, भनेको ठिक व्यक्तिद्वारा खर्च गर्नु पर्यो भन्ने विषयलाई यसले के गरेको हुन्छ, जोड दिएको हुन्छ कि। ल, यो चाहिँ डेफिनेसनको कुरा भयो। अब किन चाहियो त, किन हामीले चाहिँ सार्वजनिक कोषको सदुपयोग तिनवटा कुराले गर्ने भनेको छ है। तिनवटा कुराले गर्ने भनेको छ। के तिनवटा कुराले गर्ने भनेको छ? तिनवटा कुरा के के केले गर्ने भनेको? कानुन बमोजिम खर्च गर्ने है, कानुन बमोजिम खर्च गर्ने, फजुल खर्च नगर्ने र तपाईँको राष्ट्रहित प्रवर्धनका लागि खर्च गर्ने। त्यसो भने यसो गर्यो भने के हुन्छ? सीमित आर्थिक स्रोतबाट अधिकतम प्रतिफल प्राप्त गर्ने। सबभन्दा यसको उद्देश्य जहिले पनि यही जोडिएर आउँछ। हामीले फजुल खर्च किन नगर्ने त नि भन्दा, किनभने हामीसँग मन लाग्दो पैसा छैन, हामीसँग स्रोतको सीमितता छ, हाम्रा आवश्यकता चाहनाहरू असीमित छन्, तर हामीसँग स्रोत के छ? एकदमै थोरै छ। सीमित स्रोतबाट असीमित आवश्यकता र आकाङ्क्षा सम्बोधन गर्नुपर्ने भएको हुनाले हामीले सार्वजनिक कोषको सदुपयोग गर्नुपर्नेछ है, सीमित आर्थिक स्रोतबाट अधिकतम प्रतिफल प्राप्त गर्न। अर्को वित्तीय स्रोतमा व्यवस्थापकीय नियन्त्रण कायम गर्ने। रिमेम्बर that हामीले चाहिँ कानुन किन बनाउँछौँ सार्वजनिक कोषको लागि भन्दाखेरि वित्तीय स्रोतमा व्यवस्थापकीय नियन्त्रण कायम गर्ने, कहाँ कसले कसरी खर्च गर्ने, right man at right place at right time भन्यौँ नि हामीले होइन, वित्तीय नियन्त्रण कायम गर्ने। अर्को साधनलाई उत्पादनशील क्षेत्रमा प्राथमिकरण गर्न। अब हामीले अघि त भनिसक्यौँ हामीसँग सीमित स्रोत साधन छ, हाम्रा आवश्यकता र आकाङ्क्षाहरू असीमित छन्। ती असीमित आवश्यकता र आकाङ्क्षालाई सम्बोधन गर्दाखेरि सबभन्दा पहिला हामीले केलाई केमा खर्च गर्नुपर्छ? जुन कुरा हाम्रो प्राथमिकतामा पर्छन् अथवा हामीले एकदमै प्राथमिकता दिएका विषयलाई मात्रै हामीले के गर्छौँ त पहिला खर्च गर्छौँ। अहिले हाम्रो जस्तो मुलुकमा सबभन्दा बढी खर्च केमा गर्नुपर्नेछ भन्दा उत्पादनशील क्षेत्रमा, भनेको चाहिँ हाम्रो प्रायोरिटाइजेसन केमा छ त्यही प्रायोरिटाइज क्षेत्रमा के गर्नुपर्छ, खर्च गर्नुपर्छ है, साधनलाई उत्पादनशील क्षेत्रमा प्राथमिकरण गर्न। अर्को सरकारप्रतिको सर्वसाधारण जनता र विश्वास अभिवृद्धि गर्न। रिमेम्बर that सरकारप्रति सर्वसाधारण जनताको विश्वास अभिवृद्धि गर्नको लागि पनि हामीले के गर्नुपर्नेछ, सार्वजनिक कोषको सदुपयोग गर्नुपर्नेछ। करदाताहरूको कर तिर्ने भावनाको विकास गराउनु है, करदाताहरूको कर तिर्ने भावनाको विकास भन्दा बित्तिकै जति पनि करदाताहरू छन् ती करदाताहरूले कर तिर्ने भावना के होस्, विकास होस् भनेर पनि हामीले के गर्नुपर्नेछ, सार्वजनिक कोषको सदुपयोग गर्नुपर्नेछ। दात्री निकायहरूको विश्वास नीति वैदेशिक सहायता परिचालनलाई प्रभावकारी बनाउन होइन, हामीले अब यदि सार्वजनिक कोषभित्र त वैदेशिक सहायता वैदेशिक ऋणको कुरा पनि आउँछ भने मैले कि वित्तीय स्रोत भनेको जहाँबाट पैसा प्राप्त हुन्छ त्यसलाई वित्तीय स्रोत भनिन्छ कि। तपाईँको कर वित्तीय स्रोत भयो, ऋण वित्तीय स्रोत भयो होइन, मतलब कहाँबाट आउँछ त पैसा? नागरिकले कर तिर्छन्, विदेशीहरूले हामीलाई सहायता दिन्छन् हो कि। यो चाहिँ हाम्रा स्रोतहरू भनेको जहाँबाट पैसा प्राप्त हुन्छ, सरकारलाई आम्दानी प्राप्त हुन्छ, त्यसलाई वित्तीय स्रोत भनेको हो कि। अथवा स्रोत साधन भन्छौँ नि हामीले, रिसोर्सेसहरूलाई व्यवस्थापकीय नियन्त्रण, कसले कहाँबाट कति खर्च आउँछ, कति कहाँनिर खर्च गर्ने भन्ने कुरालाई हेर्नु पर्यो। सो करदाताहरूको कर तिर्ने भावनाको विकास गराउनु। रिमेम्बर, सदुपयोग भयो भने एकदमै इम्पोर्टेन्ट छ है साथी, यो सरकारप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न र करदाताहरूको कर तिर्ने भावनाको विकास गराउनु, यो एकदमै यो छुटाउनै नहुने यसको उद्देश्य महत्त्वमा। किन तपाईँको सार्वजनिक कोषको सदुपयोग भएको छ, मैले तिरेको कर, रिमेम्बर है, मैले तिरेको कर सरकारले दुरुपयोग गरेको छैन, कर्मचारीहरूले दुरुपयोग गरेका छैनन्, कर्मचारीहरूले यसको सदुपयोग गरेका छन् भन्ने भयो भने मात्रै के हुन्छ त भन्दाखेरि नागरिकहरूले कर तिर्छन् होइन, तिनीहरूको कर तिर्ने भावना अभिवृद्धि हुन्छ, अथवा करदाताहरूले कर तिर्ने भावना अभिवृद्धि गर्छन्। सर्वसाधारणमा के हुन्छ त, विश्वास अभिवृद्धि हुन्छ। सर्वसाधारणमा विश्वास अभिवृद्धि भयो भने उनीहरूले सजिलै के गर्छन्, कर तिर्छन्। नागरिकहरूमा पनि कर तिर्ने भावनाको विकास हुन्छ। त्यसले भएपछि के हुन्छ, हाम्रो आर्थिक स्रोत साधन पनि बढेर जान्छ, नागरिकमा सरकारप्रतिको आस्था, सरकारप्रतिको विश्वास पनि बढेर जान्छ। त्यो कुरा हेर्नुपर्छ है त। दाती निकायहरूको विश्वास नीति वैदेशिक सहायता परिचालनलाई प्रभावकारी बनाउन। अब अघि नै मैले भने तपाईँहरूले चाहिँ हामीले सही तरिकाले खर्च गऱ्यौँ, खर्च गर्दाखेरि चाहिँ हाम्रो खर्च मितव्ययी भयो, हाम्रो खर्च के भएन, मानौँ न हाम्रो खर्च चाहिँ फजुल खर्च भएन भने वैदेशिक सहायता परिचालन अथवा विदेशीहरूले पनि राम्रो तरिकाले विश्वास गरेर दिन्छ नि। सिम्पल यही होइन, तपाईँलाई मामाले, रिमेम्बर है, मामाले तपाईँलाई चाहिँ भान्जा ल यो पैसा लगेर तपाईँले किताब किन्नु होला भनेर तपाईँलाई पैसा दिएको, दिनुभएको छ 200 रुपियाँ अथवा मानिलिउँ न 500 रुपियाँ, तपाईँलाई 1000 रुपियाँ दिनुभएको थियो, तपाईँ पसलमा गएर के किनेर लिएर आउनुभयो, है तर मामाले दिएको पैसा टक्क चाहिँ भोलि खान पाइन्छ पाइँदैन, भनेर 1000 रुपियाँमा जति बट्टा चुरोट आउँछ त्यही किनेर लिएर आउनुभयो। तपाईँले चुरोट किनेको ल्याएर आएको थाहा पाएपछि अब मामाले पछि पैसा दिन्छ नि दिँदैन ल भन्नुहोस्? तपाईँको मामाले त्यसपछि पैसा तपाईँले किताब किन्नेहरू माग्दाखेरि दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ। यो देशमा पनि यही लागु हुने त हो नि, होइन र? जे प्रयोजनको लागि विदेशीले हामीलाई सहायता दिएका हुन्, जे प्रयोजनको लागि विदेशीले हामीलाई के दिएको छ तपाईँको भन्न, अन्य देशहरूले, दात्री राष्ट्रहरूले हामीलाई लोन दिएका छन् कि तपाईँको लोन दिएका छन्, त्यो लोनलाई हामी त्यहीँ खर्च गर्नु पर्यो नि। जे मन लाग्यो त्यसैमा खर्च गरेपछि के हुन्छ, वैदेशिक सहायता पनि आउँदैन। त्यही भएर दात्री निकायहरूको विश्वास वैदेशिक सहायता परिचालनलाई प्रभावकारी बनाउने भनेको यो है। यो कुरा हेर्नु पर्यो। अब हेर्नुहोस्, लगानी योग्य वातावरण बनाउन नेक्स्ट फेरि के गर्नुपर्छ, लगानी योग्य वातावरण बनाउने भनेको तपाईँले सार्वजनिक कोषको सही तरिकाले सदुपयोग गर्नुभयो भने के हुन्छ त, तपाईँको जिती भनेको, जिती भने विश्वास जित्ने भनेको चाहिँ के भनेको ट्रस्ट आर्जन गर्ने भनेको हो के, होइन? ट्रस्ट आर्जन गर्ने, ट्रस्टमा लिने भनेको जित्ने भनेको, जित्ने भनेको के मन जित्ने भन्छौँ नि हामीले, मन जित्ने, विश्वास जित्ने भनेको के हो त, अर्कालाई मनाउने, फकाउने, विश्वास तुल्याउने, विश्वस्त तुल्याउने भनेको लगानी योग्य वातावरण बनाउने सिम्पल कुरा भयो। यति लेख्नुभयो भने पुग्छ, त्यो धेरै तपाईँहरूले यसमा गर्नु पनि पर्दैन है। ल, अर्को चाहिँ यसैसँग जोडिएको सरकारी कोष सार्वजनिक सम्पत्तिको संरक्षण गर्न, होइन, दुरुपयोग नहोस् भनेर यिनीहरूको सार्वजनिक सम्पत्तिको संरक्षण भयो। सार्वजनिक वस्तु तथा सेवाको सर्वसुलभ उपलब्ध गराउन, आर्थिक कारोबारमा परिचालनलाई सङ्कलन मात्रै होइन साथी, कसले भन्नु परिचालन भनेको शब्दले, अब यहाँ साथीहरू दुई तिन ठाउँमा मलाई सोध्नुभयो परिचालन भन्ने शब्दको अर्थ, तपाईँले थर्ड पेपरमा सामाजिक परिचालन भन्ने च्याप्टर बुझ्नुहुन्छ, पढ्नुपर्छ होइन, सामाजिक परिचालन भन्ने च्याप्टर पढ्नुहुन्छ। परिचालन भन्ने शब्दले सङ्कलनलाई मात्रै गर्दैन। परिचालन भन्ने शब्दको पहिलो हुन्छ, पहिला चाहिँ तपाईँले के भन्छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ पहिचान गर्ने भन्छ। पहिचान भनेको खोज्ने, थाहा पाउने है, अनि त्यसपछि सङ्कलन गर्ने, सङ्गठित गर्ने भन्छ क्या, त सङ्गठित गर्ने, सङ्गठित गरिसकेपछि त्यसलाई खर्च गर्ने, त्यसलाई उपयोग गर्ने। मेजरली यी तिनवटा कुराहरू ख्याल गर्छ परिचालन गर्ने भनेको। जस्तो मानिलिउँ, म तपाईँलाई फेरि सिम्पल इक्जाम्पल दिन्छु मेरो आफ्नो इक्जाम्पलबाट। सरकारले के गर्यो भने, के थाहा पायो भने सरकारले नेपालमा खरबौँ रुपियाँ विदेशबाट नेपालमा युट्युबरको सञ्चालन गर्ने, युट्युबहरू सञ्चालन गर्ने, युट्युबरहरूले कमाएछन् भन्ने थाहा पाएपछि सरकारले थाहा पायो, के गर्यो, यताबाट पैसा आउन सक्छ भनेर के गर्यो, पहिचान गर्यो, राइट, पहिचान गर्यो। त्यसपछि उसले के गर्यो, वर्षको जति पनि पैसा आउँछ त्यसमा टिडिएस लगाइने, 5% ट्याक्स लिने भनेर सरकारले चाहिँ त्यसलाई ट्याक्स लगाइदियो, 5% कलेक्सन गर्यो र त्यो अब सार्वजनिक कोषमा भनौँ न हाम्रो बजेटमा जोडेर खर्च गर्यो अथवा उपयोग गर्यो। त्यही भएर परिचालन गर्ने, पहिचान गर्ने, सङ्कलन गर्ने, खर्च गर्ने, लेखाङ्कन गर्ने, लेखा परीक्षण गर्ने, यी सारा कुराहरू चाहिँ केसँग जोडिएका हुन्छ, परिचालन भन्ने शब्दसँग जोडिएको हुन्छ है। उपयोग गर्नेसम्म जनरली पहिचान गर्ने, सङ्गठित अथवा सङ्कलन गर्ने र उपयोग गर्ने कुरासँग जोडिएको हुन्छ। सार्वजनिक वस्तु तथा सेवाको सर्वसुलभ यसो हो, तपाईँको सार्वजनिक वस्तु तथा सेवाको सर्वसुलभ यदि तपाईँको सार्वजनिक कोषको दुरुपयोग भयो भने के हुन्छ, हुने खानेहरूले मात्रै त्यसमा पहुँच पुर्याउँछन्, धनीमानीमा मात्रै अथवा एलिट वर्ग भन्छौँ नि, एलिट वर्गले मात्रै त्यसमा के गर्छन्, कब्जा, रिसोर्समा कब्जा गर्छन्, उनीहरूले मात्रै त्यसलाई उपयोग गर्छन् होइन। गरिब सधैँ गरिब हुँदै जाने, धनी सधैँ धनी हुँदै जाने अथवा चाहिँ सीमित वर्गको हातमा राज्यको स्रोत रहन्छ। यदि तपाईँको सदुपयोग गर्नुभयो भने आम पिपुलहरूले पनि के गर्न पाउँछन्, सार्वजनिक सेवाको उपलब्ध हुन्छ, उनीहरूले पनि सर्वसुलभ सेवा उपलब्ध गराउन सकिन्छ भनेको। आर्थिक कारोबारमा समानता कायम गर्न, सामाजिक न्याय कायम गर्न, दिगो आर्थिक विकास गर्न, भ्रष्टाचार र अनियमिततालाई नियन्त्रण गर्न, आर्थिक कारोबारमा पारदर्शिता, मितव्ययिता, नियमितता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता अभिवृद्धि गर्न। रिमेम्बर that तपाईँको यो दोस्रोमा जहिले पनि के आउँछ भने यो कारोबार, आर्थिक कारोबार भन्छ नि, आर्थिक कारोबारमा जुन अब लेखा परीक्षणको सिद्धान्त भनेर तपाईँले पढ्नुहुन्छ, लेखा परीक्षण गर्दाखेरि के हेर्छ लेखा परीक्षणले, सार्वजनिक कोषको सदुपयोग भनेको यो लेखा राख्ने भएको पैसाको खर्च कसरी गर्ने भनेको हो नि। खर्च तपाईँले सही तरिकाले गर्नुभयो कि गर्नु भएन, पारदर्शी तरिकाले गर्नुभयो कि भएन, खर्च गर्दा तपाईँको फजुल खर्च गर्नुभयो कि भएन, मितव्ययी भएर काम गर्नुभयो कि भएन, नियमितता भन्नु परेको सबैको खर्च गर्दा खर्चलाई पुष्टाइ गर्ने कागजातहरू राखेर खर्च गर्नुभएको छ कि छैन, तपाईँले कति कार्यदक्ष भएर काम गर्नुभएको छ, कति प्रभावकारी तरिकाले काम गर्नुभएको छ। प्रभावकारिता भनेको केसँग जोडेर आएको हुन्छ? नतिजा, जे नतिजाका लागि जे उद्देश्यका लागि खर्च गरिएको त्यो उद्देश्य प्राप्त भएको भयो कि भएन, र त्यो खर्च गर्नु आवश्यक थियो कि थिएन, त्यसको औचित्यताको पुष्टि सहित तपाईँले खर्च गर्नुपर्छ भन्छ। त्यो भएर त्यो सिद्धान्तहरूसँग तपाईँलाई सार्वजनिक कोष सदुपयोगका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर आयो भने तपाईँको सार्वजनिक कोषको पारदर्शिता, तपाईँको मितव्ययिता, नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता भन्ने कुरा जोडेर आउँछ। यसको सिद्धान्त भनेको यिनीहरूसँग जोडेर आएको विषय भयो। कसरी चाहिँ सदुपयोग गर्ने त भन्दा अघि नै मैले तपाईँलाई तिनवटा कुरा भने, तिनवटा कुरा राख्दा बित्तिकै you could easily understand it. तिनवटा कुरा मैले के भने, कानुन बमोजिम खर्च गर्ने, अघि खर्चलाई सकेसम्म कम खर्च गर्ने, मितव्ययी भएर खर्च गर्ने, राष्ट्रहित प्रवर्धनका लागि खर्च गर्ने। अब कानुन बमोजिम खर्च गर्ने भन्दा बित्तिकै हामीले कानुनको पालना, खर्चको मितव्ययिता, सकेसम्म कम खर्च गर्ने भनेर खर्चको प्रभावकारिता, जे उद्देश्यका लागि खर्च गरेको हो, रिमेम्बर है, जे उद्देश्यका लागि खर्च गरेको हो त्यही उद्देश्य प्राप्त हुनु पर्यो। जस्तो मानिलियो तपाईँले विद्यालयको भवन बनाउनको लागि खर्च गर्नुभयो, कि विद्यालयको भवन बनाउनको लागि खर्च गर्नुभयो भने भोलि के भन्नु पर्यो, भवन बनेर त्यहाँ विद्यार्थी पढ्न पनि आउनु पर्यो नि त। यदि विद्यार्थी पढ्नै आएका छैन भने के अर्थ भयो? मानिलियो तपाईँले भवन त के गराउनु भयो, एकदमै गुणस्तरीय बनाउनु भएको छ, हेर्दाखेरि पनि यति राम्रो छ होइन, त्यति क्वालिटी मेन्टेन गरेर त कसैले पनि बनाउन सक्दैन। तर त्यसको सारभूत उद्देश्य के हो? विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने हो, विद्यार्थी पढ्न आउन् भन्ने हो। भवन त बनाइयो तर पढ्ने विद्यार्थी गाउँ छोडेर कहाँ गए, सहरतिर गए भने के भएन त? खर्च प्रभावकारी भएन। कि मितव्ययी पनि तपाईँले गराउनु भएको होला, कानुनको पालना पनि गर्नुभएको होला, अघि नै मैले त भने कानुनको पालना पनि गर्नुभएको छ होला, तपाईँले मितव्ययी पनि भएर गर्नुभएको होला, कम खर्चमा एकदमै गुणस्तरीय काम गर्नुभएको होला। तर के नहुन सक्छ, के चाहिँ नहुन सक्छ त भन्दा प्रभावकारी नहुन सक्छ। अनि खर्चको पारदर्शिता, तपाईँले पारदर्शिता भन्दा बित्तिकै तिनवटा कुरा हेर्नु पर्यो है साथी हो। के तिनवटा कुरा ल शब्द लेख्नुहोस् त यहाँ गरेर, तिनवटा शब्द हेर्नुहोस् भनेको थिएँ मैले, के के ल तिनवटा शब्द कसले सम्झिनु भएको छ? पात्र, प्रक्रिया, प्रक्रिया, पात्र र नतिजा, होइन? कसले खर्च गर्यो, कुन विधि अवलम्बन गरेर खर्च गरियो र त्यसबाट के नतिजा प्राप्त भयो, हगि? यसरी हामीले के गर्नु पर्यो, खर्चको पारदर्शिता देखिनु पर्यो, खर्चको जवाबदेहिता, कसले त्यो खर्च गर्ने जिम्मेवारी पाएको थियो, होइन? के केमा खर्च गरियो, कुन कानुन विधि पद्धति प्रक्रिया प्रयोग गरेर खर्च गरियो, खर्च अपेक्षित उपलब्धि हासिल भयो कि भएन भनेर सरकारलाई जवाफ दिनुपर्छ। खर्चको जवाफदेहिता, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन छ, त्यसले यसमा गाइड गर्छ। सार्वजनिक कोषको लेखा परीक्षण, प्रोत्साहन र दण्ड प्रणाली, राम्रो गर्नेलाई प्रोत्साहन पनि गर्नु पर्यो, पुरस्कृत पनि गर्नु पर्यो र जसले राम्रो गरेको छैन त्यसलाई के पनि दिनु पर्यो, दण्ड दिनु पर्यो अथवा त्यसलाई सजाय पनि दिनुपर्छ भन्ने कुरा प्रोत्साहन र दण्ड प्रणालीले उल्लेख, दण्ड प्रणालीमा उल्लेख गरेको हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो है, बुँदामै लेख्ने हो साथीहरू जाँचमा पनि। अब यो चाहिँ सार्वजनिक सदुपयोगका आधार भन्नु र सार्वजनिक कोष सदुपयोगका सिद्धान्त भन्ने एउटै हो है साथी। के भन्नुभयो सार्वजनिक कसरीका तीन शब्द? ए पारदर्शिताका तीन शब्द, पारदर्शिता कसरी कायम गर्ने भन्दा तीन शब्द मैले के भने, प्रक्रिया, पात्र र नतिजा। त्यही हेर्नु पर्यो, कुन विधि प्रक्रिया अवलम्बन गरेर गरियो त्यसपछि है। यो सिद्धान्तै हो। रिमेम्बर that तपाईँलाई जहाँसम्म प्रिन्सिपल भनेर सोध्छ नि साथी हो, प्रिन्सिपल भनेकै कुनै पनि विषयको आधार भूमि के हो त्यसलाई लेख्ने हो क्या। सार्वजनिक कोष सदुपयोगका सिद्धान्त भन्नु र सार्वजनिक कोष सदुपयोगका आधारहरू भनेको एउटै हो। नियमितता, नियमित हुनु पर्यो खर्च गर्दाखेरि भनेको। नियमित भनेको के हो फेरि आज पनि खर्च गर्ने भोलि पनि खर्च गर्ने भनेको होइन। कानुनको परिपालना गर्ने, कानुन अनुसार राख्नुपर्ने दस्तावेजहरू राख्ने, विधि पद्धतिको पालना गर्ने, एकचोटि पालना गर्नु भएन, सधैँ तर के गर्नु पर्यो, तपाईँ जति जुनसुकै खर्च गर्दाखेरि पनि कानुन विधि पद्धति प्रक्रियाभन्दा बाहिर गएर खर्च गर्नु भएन, फजुल खर्च गर्नु भएन, राष्ट्रहित प्रवर्धनका लागि खर्च गर्नु पर्यो। That is नियमितता, एउटा खर्च गरेर मात्रै पर्नु भएन कि। बजेट खर्च गर्दाखेरि पालना गर्नुपर्ने ऐन नियम त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र सार्वजनिक खरिद ऐन अथवा तपाईँको आन्तरिक नियन्त्रण प्रणाली भन्छ क्या, नियन्त्रण प्रणालीको निर्देशिका अथवा आन्तरिक खर्च नियन्त्रण गर्ने निर्देशिकाहरू हुन सक्छन्, त्यसलाई हेर्नु पर्यो। अब हेर्नुहोस् मितव्ययिताको कुरा, त्यसपछि एउटै हो, लेखा परीक्षणको सिद्धान्त र यो एउटै हो है साथी हो। किन लेखा परीक्षणले हेर्ने हो क्या, यहाँ हामीले गर्ने हो, हामीले गर्दा कसरी हेर्ने, हामीले चाहिँ खर्च गर्दा मितव्ययी भएर खर्च गर्ने, नियमित रूपमा खर्च गर्दा नियमिततालाई पालना गर्ने, कार्यकुशल कार्यदक्ष भएर खर्च गर्ने, नतिजा आउने ठाउँमा खर्च गर्ने, औचित्य आउने ठाउँमा खर्च गर्ने। अब लेखा परीक्षणले के गर्छ, यही कुरा जाँच गर्छ।
तपाईँले दाबी त गर्नुभयो म प्रभावकारी तरिकाले खर्च गरेको छु, गर्नुभएको छ कि छैन भनेर चेक कसले गर्छ? लेखा परीक्षकले गर्छ, होइन? नियमितता भनेको कानुनको पालन, एकचोटि खर्च गर्दा, आज खर्च गर्दा, अझ एउटा कार्यक्रमको खर्च गर्दा तपाईँले कानुन विधि पुऱ्याएर भएन, सधैँ सबै खर्चहरूमा कानुन विधि पद्धतिको पालना गर्ने, राष्ट्रहितलाई प्रवर्धन गर्ने र तपाईँको केमा खर्च गर्ने त अर्को चाहिँ तपाईँको मितव्ययी भएर खर्च गर्ने भन्ने कुरालाई ख्याल गर्नु है। ओके, मितव्ययिताको कुरा यो भइहाल्यो, फजुल खर्च नगर्ने, कम खर्च गर्ने भनेको। अघि त्यसपछि कार्यदक्षता, कार्यदक्षता भनेको सकेसम्म कम स्रोतको खर्च गरेर बढी नतिजा प्राप्त गर्ने, गुणस्तरीय नतिजा प्राप्त गर्ने, क्वालिटीलाई बढाउने, होइन, टाइमलाई घटाउने, लागतलाई घटाउने, यसलाई हामी के भन्छौँ? कार्यदक्षता। अर्को प्रभावकारिता, जे उद्देश्यका लागि खर्च गरेको हो त्यो उद्देश्य प्राप्त हुनु पर्यो र औचित्य, किन खर्च गरेको, होइन? कुनै पनि सामान कुनै पनि निर्माण गर्दा, कुनै पनि सामान खरिद गर्दा किन गरेको भन्ने कुराको के हुनुपर्छ? जवाफ हुनुपर्छ कि। औचित्य भनेको त्यो पुष्टि हुनुपर्छ, त्यसलाई पुष्टाइ गर्नु पर्यो। मानिलिउँ तपाईँले कहीँ गएर आउँछ, तपाईँ सुन्नुहुन्छ नि समाचार, जहाँ बस्ती नै छैन त्यहाँ बाटो बनाइयो, जहाँ खोलै छैन त्यहाँ पुल बनाइयो भनेको के हो त? अब खोलो नभएको ठाउँमा पुल बनाएर त्यसको औचित्यता पुष्टि हुन्छ? त्यसको के उद्देश्यले बनाएको, किन बनाएको भन्ने कुराको जवाफ दिनुपर्छ भनेको हो कि औचित्यता भनेको, है त। मितव्ययी भनेको त तपाईँहरूले बुझ्नु भएन, मितव्ययी भनेको कम खर्च गर्ने, कम खर्चमा धेरै काम गर्ने, सकेसम्म कम खर्च गर्ने, सकेसम्म कम खर्च गर्ने के भयो त? किनभने किन सकेसम्म कम खर्च गर्ने, किन कम खर्च, खर्चसँगै त हो नि यसको व्यवस्थापन। खर्च भन्दा बित्तिकै हामीले खर्च गर्दा के विधि अवलम्बन गर्ने भन्ने कुरा हेर्ने हो नि त। सदुपयोग, सदुपयोग भनेको त अहिले हेर्ने भनेको सुरुमै हेर्ने, पछि हेरेर काम लाग्छ। जस्तै यहाँ साथीले के सोध्नु भयो भने सार्वजनिक कोषको सदुपयोग खर्चसँग मात्रै सम्बन्धित, खर्चसँग होइन, नतिजासँग हो, प्रक्रियासँग हो, होइन? यही प्रभावकारिताको कुरा, कार्यकुशलताको कुरा, औचित्यको कुरा, लेखा परीक्षणको कुरा सबैसँग जोडेर भएको हेऱ्यौँ हामीले, होइन? तर तपाईँको के हेर्छौँ त भन्दा सबभन्दा सुरुमै खर्च गर्ने बेलामै हामीले ध्यान पुर्याउनु पर्यो। अब मानिलिउँ तपाईँले खर्च अहिले गर्नुभयो, ओहो भोलि त बिग्रियो भनेर कुनै औचित्य हुन्छ त्यसको? हुँदैन नि त, त्यो हेर्नु पर्यो कि। मितव्ययिता भन्ने कुरा हेरिहाल्यो, होइन? मितव्ययिता भनेको कम खर्चमा। कार्यदक्षता भनेको अघि मैले के भने कम लागतमा कम समयमा थप गुणस्तर गराउने, त्यो ख्याल गर्ने। अनि त्यसपछि प्रभावकारिता भन्दा बित्तिकै के भने त नतिजामा ध्यान दिने भनेको हो कि के नतिजाका लागि काम गरेको हो त्यसलाई ख्याल गर्नु पर्यो। प्रभावकारिता भनेको जस्तो अघि मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको थिइनँ, तपाईँले एउटा विद्यालय बनाउनु पर्ने थियो है, विद्यालयको भवन बनाउनु पर्ने, तपाईँले खर्च राख्नुपर्ने लेखाको सबै कागजात मिलाउनु भएको छ, कानुनको पालना गर्नुभएको छ, सकेसम्म कम खर्चमा काम गर्नुभएको छ कि तपाईँले काम गर्दाखेरि पनि के भएको छ, एकदमै कार्यदक्षतापूर्ण काम गर्नुभएको छ। यति थोरै समयमा त्यस्तो गुणस्तरीय काम कसैले पनि गर्न सक्नुहुन्न, तर त्यति गरेर तपाईँले विद्यालयको भवन त बनाउनु भयो कि, तर के भएन, विद्यार्थी पढ्ने आएन, प्रभावकारी भयो, त्यहाँ आउँदै आएन, बच्चा पढ्ने आएन, यत्रो खर्च गरेर त्यसले अर्थ निम्तायो त है। यसैमा हेर्नु पर्यो, तपाईँको भ्यालु फर मनी पनि यसैमा जोडेर आउँछ है साथी, सबैसँग जोडेर आउँछ। अब प्रभावकारिताको कुरा बुझिहाल्नु। औचित्यता भनेको त यसको औचित्य पुष्टि गर्नु पऱ्यो, कहाँ किन कसरी खर्च गरियो भन्ने कुरा यसमा लेख्नुपर्छ भन्ने कुरा हेर्ने है त। अब हेर्नुहोस्, यो स्लाइड चाहिँ I will come in that point, अर्कोमा आउँछु म। हो, अडिट सिद्धान्त एउटै हो, सिद्धान्त एउटै हो, तर होइन तपाईँको लेखा परीक्षणका सिद्धान्त नै एउटै हो। तर लेखा परीक्षणले के हेर्छ त भन्दाखेरि खर्च गरिसकेको कुरालाई हेर्छ, नतिजालाई हेर्छ उसले, होइन, नतिजालाई हेर्छ। लेखा परीक्षणले नतिजालाई हेर्छ, हामी चाहिँ केलाई हेर्छौँ, फ्युचरमा भोलि यसले चाहिँ के नतिजा ल्याउला भन्ने कुराको प्रक्षेपण गरेर त्यही तरिकाले हेर्नु पर्यो, खर्च गर्नु पर्यो भनेको, किन कसरी भन्ने नै औचित्यता भनेको है। अब हामी चाहिँ सार्वजनिक कोषको सिद्धान्तका परिचालनका सिद्धान्त भनेर तपाईँलाई नियन्त्रण सन्तुलन, कानुन बमोजिम मात्रै कर लगाउने, अनुशासन र एकरूपताका कुरा, पारदर्शिता, जवाबदेहिता, अनुमानयोग्यताका कुरा, मौद्रिक मूल्यको सार्थकता साथीहरूले सोध्नु भएको थियो, आदर्श विनियोजन, दक्ष उपयोग, यी कुराहरूलाई पनि हेर्नुपर्छ भने म पहिला नेपालमा चाहिँ एकचोटि नेपालमा भएका व्यवस्था पढाउँछु, त्यसपछि will come in the another point. नेपालमा के गरिएको छ, नेपालको संविधानको धारा 115 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली छ, कसरी कर लगाउने होइन, खर्च कसरी बनाउने, बजेट कसरी निर्माण गर्ने यावत कुरा उल्लेख गरिएको छ। अथवा सञ्चित कोषको व्यवस्था पनि त्यहीँ उल्लेख छ। धारा 203 देखि 213 सम्म प्रदेशको आर्थिक कार्यप्रणाली छ। अनि कहाँ काट्यो, त्यस पछाडि 2028 धारा 228 देखि 230 सम्म स्थानीय कार्यप्रणालीको कुरा छ।
अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 छ, एकदम ख्याल गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ, कहाँबाट खर्च गर्ने भन्नुहुन्छ नि साथीहरूले। यसको आधारमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 77 अनि सार्वजनिक खरिद ऐन 2063 को कुरा लेख्न सक्नुहुन्छ। संसद, संसदीय समितिहरू, अख्तियार, अदालत, दातृ समुदाय, नागरिक समाज, राजस्व न्यायाधिकरण, राष्ट्रिय सतर्कता केन्द्र, खरिद अनुगमन कार्यालयहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, राजस्व अनुसन्धान विभाग, जिल्ला प्रशासन कार्यालय, एकल खाता कोष प्रणाली, मध्यकालीन खर्च संरचना, यी यावत कुराहरू चाहिँ केसँग जोडिएका छन्, सार्वजनिक कोषको सञ्चालनका लागि भएका व्यवस्थाहरू भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यी चाहिँ व्यवस्थासँग जोडी। अब नेपालमा P1, P2, P3 भनेको केही भनेको होइन। P1 भनेको प्राथमिकता, म तपाईँलाई आउँछ, प्राथमिकतालाई चाहिँ तपाईँको छ नि P1, P2, P3 भनेको P भनेको प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3 भनेको। अघि मैले तपाईँलाई के भने, हामीसँग स्रोत के छ, सीमित छ होइन, स्रोत त हामीसँग सीमित छ नि त, साधन स्रोत हामीसँग सीमित छ, तर खर्च गर्नुपर्ने ठाउँ धेरै छन्। अब खर्च गर्दा कसरी खर्च गर्ने त भन्दा पहिलो प्राथमिकता भएका चिजहरू के के हुन्, दोस्रो प्राथमिकताका कार्यक्रम योजनाहरू के हुन्, तेस्रो प्राथमिकता के हुन् भने यस के को लागि गराइएको, यस सार्वजनिक कोषको सदुपयोग गर्नका लागि बनाइएको हो नि त, होइन र? यिनै सार्वजनिक कोषको सदुपयोग गर्नका लागि नै आवश्यक परेको हो नि त, होइन र? यसलाई हेर्नु पर्यो। जस्तो यहाँ तपाईँहरूले एउटा साथीले सोध्नुभयो औचित्यताको कुरा नि साथीहरू, जस्तो मानिलिउँ म तपाईँलाई एउटा इक्जाम्पलबाट औचित्यताको इक्जाम्पल बनाउँछु है, म तपाईँलाई औचित्यताबाट इक्जाम्पलबाट बताइदिन्छु। अब अहिले तपाईँले टाइपराइटर किन्ने भनेर बजेट बनाइदिनु, सरकारले बनाइदियो, के गर्ने त भन्दाखेरि कर्मचारीको अब भनौँ न यो चाहिँ दस्तावेजलाई प्रभावकारी बनाउनको लागि मसिन खरिद गर्ने भनेर बजेट बन्यो है। अब तपाईँले के किन्ने बनाउनु भयो योजना भने कानुन बनाएर टाइपराइटर किन्नुभयो। टाइपराइटर अहिलेको जमानामा टाइपराइटरको कुनै अर्थ छ? औचित्यपूर्ण छ त त्यो? कानुन मान्नुभएको होला हो कि कानुनको आधारमा खर्च गर्नुभएको होला, अघि भने जस्तै हाम्रो नेपालमै बनेको विषय होला त्यो, तर अब अहिलेको समयमा तपाईँको टाइपराइटरको कुनै तुक छैन, अर्थ छैन अनि औचित्य पुष्टि गर्न सकिँदैन। जुन काम किन गरेको, यसले के फाइदा दिन्छ भन्ने कुराको पुष्टि गर्न सकिँदैन, त्यस्तो ठाउँमा खर्च गर्नु हुँदैन भनेको हो के औचित्यता भनेको। ल अब नेपालमा के छ चुनौती, अवस्था कस्तो छ भनेर तपाईँले हेर्नुभयो भने ठ्याक्कै यही है चुनौती लेख्ने भनेकै समस्या अवस्था कस्तो छ भनेर लेख्यो भने चाहिँ तपाईँको समस्या के छन्, राम्रो के गरेका छौँ, नराम्रो के छ भनेर लेख्ने हो है अवस्था लेख्दा। अब राम्रो त तपाईँको लेखा परीक्षण सम्बन्धी लेखा परीक्षण गर्नको लागि सार्वजनिक कोषको सदुपयोग गर्नका लागि अर्थ मन्त्रालयदेखि विभिन्न कार्यालयहरू, कार्यालयमा लेखा राख्ने, लेखा परीक्षण गर्ने, लेखा परीक्षण नियमित लेखा परीक्षण गर्नुपर्ने, आन्तरिक लेखा परीक्षण गर्ने होइन, अन्तिम लेखा परीक्षण गर्ने, यावत कुराहरूदेखि लिएर कुनै सार्वजनिक कोषको दुरुपयोग गर्यो भने त्यसलाई भ्रष्टाचारको मुद्दा लगाएर तपाईँको अदालतमा मुद्दा दायर गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सारा कुरा छ है। अब गर्नुपर्ने के छ यसैबाट सक्का है मैले चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ सार्वजनिक कोष औचित्यपूर्ण र प्रभावकारी तरिकाले खर्च भएको छैन। राजनीतिक दलहरूको अस्वस्थ प्रतिस्पर्धाका कारण सार्वजनिक कोषबाट मुलुकको हित विपरीत स्वार्थ प्रेरित ढङ्गले रकम वितरण गर्ने प्रवृत्ति बढेको छ। प्रशासनिक खर्च यति बढेर गएको छ कि we can not imagine it. अहिले यो वर्ष बल्ल 30 वर्षमा कर्मचारीको तलब घटेछ, धेरै ठुलो समाचार बनेको थियो। भन्नेको मतलब प्रशासनिक खर्च आकाश छुँदो छ, त्यसलाई हामीले घटाउनु पर्नेछ। विकास बजेटलाई बढाउने, प्रशासनिक खर्च घटाउनु पर्ने हो, त्यो गर्न सकिएको छैन। कार्यक्रम बजेटको सही पालना गर्न सकिएको छैन। अनि वैदेशिक सहायताबाट प्राप्त भएका कतिपय रकमहरू चाहिँ सार्वजनिक कोषमा जम्मा नहुने व्यवस्था छ, अवस्था यो हामीसँग समस्या छ। यिनीहरूलाई हेरेर हामीले समस्या लेख्न सक्छौँ। नैतिकता र सदाचार के हो, यसले सार्वजनिक कोषको सदुपयोगमा के सहयोग गर्छ, अन्यत्र पनि यसको के भूमिका रहन्छ भन्ने पढ्छौँ। च्याप्टरमा चाहिँ हामीलाई सार्वजनिक कोषको सदुपयोग र नैतिकता सदाचार भन्ने त्योसँग जोडिएको हिजो पनि मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको थिएँ। सार्वजनिक कोषको सदुपयोग गर्ने भनेको के भन्दा पहिला कानुन बमोजिम खर्च गर्ने, दोस्रो मुलुकको हितका लागि खर्च गर्ने, राष्ट्रहितका लागि खर्च गर्ने, र तेस्रो चाहिँ फजुल खर्च नगर्ने, मितव्ययी भएर खर्च गर्ने। अब यसैमा किन नैतिकता र सदाचार जोडिएर आयो, let me give that example once again. मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको थिएँ, एउटा पेन किन्नुपर्ने छ अफिसको लागि, तपाईँले सार्वजनिक खरिदको नियमलाई पालना गरेर किन्नुभयो, तर ती दुईवटा पेनहरू उस्तै क्वालिटीको पेन, एउटा नेपालमा मेड इन नेपाल छ, अर्को चाहिँ मेड इन इन्डिया रहेछ अथवा कुनै देश रहेछ भने what do you buy? हामीले के भन्यौँ त, राष्ट्रहितलाई प्रवर्धन गर्नुपर्छ सार्वजनिक कोषको सदुपयोग गर्दाखेरि भन्नुको मतलब हामीले नेपालमा बनेको किन्छौँ भन्यौँ। र थर्डमा मैले के भनेको थिएँ, कति आवश्यक छ। जस्तो मानिलिउँ तपाईँलाई 1 लाख रुपियाँ पेन किन्नको लागि मात्रै बजेट दिएको छ भने आइदर you buy the lakh रुपियाँकै पेन किन्न तपाईँ लिगल्ली त तपाईँ के हुनुहुन्छ, तपाईँलाई राइट छ, किनभने तपाईँलाई बजेट 1 लाख रुपियाँको बजेट दिएको छ र तपाईँलाई त आवश्यक छ छैन होइन, कति किन्नुपर्ने हो भन्ने कुरा it depends on you. यो भन्ने हो के त भन्दा यो जहिले पनि के भयो भने नि, हेर्नुहोस् है, दुईवटा कुरा कानुनले एउटा मात्रै भन्यो है। कानुनले चाहिँ तपाईँको के भन्यो त, तपाईँले कानुनको पालना त हरदम तरिकाले गर्नुभयो, तर सबै ठाउँमा कानुनको पालनाले मात्रै सार्वजनिक कोषको सदुपयोग हुँदैन। सार्वजनिक कोषको सदुपयोग गर्न नैतिकता र सदाचारको महत्त्वपूर्ण भूमिका हुन्छ। अन्टिल एन्ड अनलेस तपाईँ मोरल्ली साउन्ड अथवा इथिकल हुनुहुन्न तबसम्म हामीले कानुन बनाएर मात्रै भ्रष्टाचार रोक्न अथवा सार्वजनिक कोषको सदुपयोगलाई रोक्न, दुरुपयोगलाई रोक्न सक्दैनौँ। है, मैले अघि नै तपाईँलाई इक्जाम्पल दिएँ, तपाईँ चाहिँ देशमा बनेको किन्नुहुन्छ, बाहिर बनेको किन्नुहुन्छ, आएको पैसा सबै खर्च गर्नुहुन्छ। यो केमा डिपेन्ड हुन्छ? It depends on your ethics, on your morality, यसमा डिपेन्ड हुन्छ कि। त्यसले गर्दाखेरि सबै कुरा कानुनले मात्रै बाँध्न सक्दैन। त्यसैले भनिन्छ नैतिकता र सदाचार भनेको कानुनभन्दा पनि माथि हुन्छ, कानुनभन्दा पनि माथिको विषय हो। त पहिलो and very foremost I need to say यो एउटै विषय हो। तपाईँहरूले यसलाई फरक फरक तरिकाले बुझ्नु जरुरी छैन। I will make you clear दुइटै कन्सेप्ट के हुन् भन्ने कुराको म तपाईँलाई क्लियरली एक्जाम्पल सहित बुझाउँछु। नैतिकता र सदाचार भनेको एउटै विषय हो कि फरक विषय हो, या that could be differentiate, यी दुइटालाई तपाईँले डिफ्रेन्ट गर्न सक्नुहुन्छ अथवा यसलाई फरक बनाउन सकिन्छ, बट यसको इसेन्स भन्छौँ नि हामी, सार तत्त्व एउटै हो। त्यो भएर तपाईँलाई जाँचमा नैतिकता प्रवर्धन गर्नका लागि के गर्नु पर्ला, सदाचार प्रवर्धन गर्न के गर्नु पर्ला भन्नुको अर्थ नैतिकता र सदाचारमा रहेका समस्या, नैतिकता र सदाचारको विषयमा रहेका हाम्रो भनौँ न नेपालको सन्दर्भमा रहेका हामीले गरेका व्यवस्थाहरू के हुन् भन्ने कुरा एक्ज्याक्टली सेम हुन्छ। त्यो भएर बुझ्दाखेरि हामी नैतिकता र सदाचारलाई कसरी डिफ्रेन्सिएट गर्ने, के कुरा यसमा फरक छ भन्ने तरिकाले बुझ्न पनि प्रयास गर्छौँ, तर यसको सार तत्त्व भनेको एउटै हो। एकै विषयमा यसलाई एकै विषय बनाएर हामीले स्टडी गर्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई यहाँ भने है। र माथिबाट मैले तपाईँलाई इक्जाम्पल दिएँ किन तपाईँको नैतिकता र सदाचारलाई हामीले पढ्नुपर्नेछ भन्दा नैतिकता र सदाचार भन्ने कुरा अथवा नैतिकता भन्ने कुरा कानुनभन्दा निकै माथि हुन्छ। कतिपय कुरा तपाईँले कानुनले तपाईँलाई कारवाही गर्न मिल्दैन, सकिँदैन, त्यसलाई कारवाही अथवा त्यसलाई चाहिँ भनौँ न हतोत्साहित गर्ने केले मात्रै हो त भन्दा कानुनले मात्र नभएर नैतिकताले हो, मनको अन्तरात्माले हो, अनुशासनले हो है। त्यो बाहेक कसैले पनि केलाई कारवाही गर्न सकिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो यसैले गर्दाखेरि सार्वजनिक कोषको सदुपयोग, नैतिकता र सदाचार भन्ने च्याप्टर जोडेर राखेको कारण पनि यो होला। अब पहिला नैतिकता र सदाचार भनेको विषयमा म तपाईँलाई पहिला नैतिकता भनेको के हो भनेर, सदाचार भनेको के हो भन्ने कुरामा बुझाउँछु है। First I will go to the word सदाचार। म माथिबाटै जस्ट यिनै दुईवटा वर्डबाट हेरेर I will come in my slide, स्लाइडमा म पछि देखाउँला। सदाचार भनेको शब्द जुन छ नि, सद प्लस आचार भनेको, सद भनेको राम्रो, असल, आचार भनेको व्यवहार, राम्रो व्यवहार गर्नु, असल व्यवहार गर्नुलाई हामी के भन्छौँ शाब्दिक रूपमा सदाचार। अब असल व्यवहार भनेको कस्तो छ, कस्तोलाई असल भन्ने, कस्तोलाई राम्रो भन्ने, त्यसमा पनि त दुविधा छ होइन। कसैको लागि के राम्रो होला, कसैको लागि के राम्रो होला। राम्रो चाहिँ केलाई भन्ने भन्दा पहिलो कुरा समाजको दृष्टिकोणले, सामाजिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ के हेर्नु पर्यो त भन्दा सामाजिक हिसाबले हामीले के हेर्नु पर्यो भन्दाखेरि जुन कुरा सोसल्ली एक्सेप्टेड छ, अर्थात् सामाजिक रूपमा स्वीकार्य छ, जसलाई समाजले राम्रो भन्छ त्यसलाई राम्रो मान्ने, राइट। अर्को जसलाई कानुनले राम्रो भन्छ, कानुनले सही भन्छ त्यसलाई राम्रो मान्ने। थर्ड अर्को चाहिँ जसलाई लले राम्रो भन्छ अथवा सेन्टेन्सले राम्रो भन्छ त्यसलाई के गर्ने त, त्यसलाई पनि के भन्ने, राम्रो भन्ने। फर एन इक्जाम्पल, तपाईँ अफिस जाँदाखेरि कति बजे जानुपर्छ? 10 बजे जानुपर्छ।
10 बजेभन्दा अगाडि गएर अफिसमा हाजिर गरेर काम गर्न सुरुवात गर्नुपर्छ भन्ने छ नि। त्यो केले राम्रो भन्यो तपाईँलाई? सङ्गठनले एक्सेप्ट गरेको कुरा हो। कतिपय सबै अफिसमा 10 बजे जानुपर्छ भन्ने छ? छैन। कतिपय अफिस 8 बजे सुरुवात हुनसक्छ। के हेरी फरक फरक हुने भयो? सङ्गठन हेरी फरक हुने भयो। भनेको राम्रो व्यवहार भनेको के हो त? राम्रो आचरण भनेको के हो त भन्दा सङ्गठनले अपेक्षा गरेको व्यवहार, समाजले अपेक्षा गरेको व्यवहार है, अथवा युनिभर्सल्ली एक्सेप्टेड गरेको व्यवहार, त्यसलाई हामी के भन्छौँ? सदाचार। सदाचारको ठ्याक्कै अपोजिट शब्द चाहिँ के हो त? भ्रष्टाचार हो। फेरि ख्याल गर्नु होला है। सदाचार भनेको राम्रो वा असल व्यवहार भन्ने बुझिन्छ। अघि पनि मैले भने। अब असल भनेको कसलाई भन्ने, कसलाई खराब भन्ने त भन्दा जुन कुरालाई समाजले असल भन्छ, समाजले एक्सेप्ट गर्छ, यो कुरा ठिक हो भनेर समाजले एक्सेप्ट गर्छ, त्यसलाई असल भन्ने। जुन कुरालाई सङ्गठनले ठिक हो भन्छ त्यसलाई असल गर्ने, जुन कुरालाई कानुनले ठिक हो भन्छ त्यसलाई अवलम्बन गर्ने भन्ने कुरा केसँग जोडियो? सदाचारसँग जोडियो। सामाजिक मर्यादा, प्रचलित कानुन अनुकूलको चरित्र। है, सदाचार भनेको के हो त भन्दा सामाजिक मर्यादा र प्रचलित कानुनको अनुकूल चरित्र नै के हो त? सदाचार। मर्यादाको, सामाजिक मर्यादाको पनि ख्याल गर्नु पर्यो र कानुनको पनि ख्याल गर्नु पर्यो कि। अर्को चाहिँ सार्वजनिक सेवालाई व्यक्तिगत लाभभन्दा माथि राख्नु सदाचार हो। जुन चिज आफ्नो स्वामित्व वा अधिकारभन्दा बाहिर छ, हेर्नुहोस् है, जुन चिज आफ्नो स्वामित्व वा अधिकारभन्दा बाहिर छ त्यसको लोभ नगर्नु, आफूलाई तोकिएको काम इमान्दारी र निष्ठा साथ गर्नु नै। इमान्दारी भनेको फेरि अनेस्टी र निष्ठा भनेको डेडिकेसन। कतिपय ठाउँमा सदाचारितालाई नै निष्ठा भनेको पनि भेटिन्छ। निष्ठासहित गर्नु नै के हो त? सदाचारिता हो कि। यो भ्रष्टाचारको विपरीतार्थ शब्द हो। भेरी सिम्पल तरिकाले बुझ्नुहोस् है। यो भनेको सङ्गठन। अब सदाचारका नियमहरू अघि पनि मैले भने, सदाचार भनेको असल अथवा राम्रो व्यवहार हो। राम्रो केलाई भन्ने, केलाई नराम्रो भन्ने त नि सर भनेर तपाईँले सोध्नुभयो भने जे कुरालाई समाजले राम्रो भन्छ, जे कुरालाई सङ्गठनले राम्रो भन्छ, जे कुरालाई कानुनले राम्रो भन्छ, त्यो चाहिँ राम्रो हो। Let me give you one example of सङ्गठन। सङ्गठनलाई राम्रो नराम्रो भन्ने कुरा। जस्तो मानिलियो तपाईँ निजामती कर्मचारी हुनुभयो भने कस्तो कलरको कोट लगाएर अफिस जानुपर्छ भन्नुहोस् त? निजामती कर्मचारी अफिसमा जाँदाखेरि कुन कलरको कोट लगाएर जानुहुन्छ? मतलब कोट लाउँदा ब्लू कलरको लाउनुहुन्छ। सो सेम वे तपाईँ फेरि वकिल हुनुभयो भने कुन कलर लगाउनुपर्छ? फेरि ब्लू कलर लगाएर गएपछि त्यहाँ असल भइन्छ कि खराब भइन्छ वकिललाई? वकिल भएपछि के लगाउनु पर्यो? ब्ल्याक लगाउनु पर्यो। भन्नुको मतलब के राम्रो के नराम्रो भन्ने कुरा केले फरक पार्यो भन्नु त? सङ्गठनले फरक पार्यो होइन र? सङ्गठनले फरक पार्यो नि। तपाईँ वकिलको अर्गनाइजेसन, वकिलको प्रोफेसनमा तपाईँले चाहिँ ब्ल्याक कलर लगाउनुहुन्छ, निजामती हुँदा निलो कलर लगाउनु हुँदा राम्रो, यता नराम्रो। केले फरक पार्यो त? सङ्गठनले फरक पार्यो। सङ्गठनले अपेक्षा गरेको व्यवहार हामीले के गर्नु पर्यो? प्रस्तुत गर्नु पर्यो, सो अप गर्नु पर्यो, देखाउनु पर्यो। सदाचार, सङ्गठनका नियमको, अर्को कानुनमा भएका विधि पद्धतिलाई पालना गर्ने र अर्को समाजका, हेर्नुहोस् है, सामाजिक मर्यादा जुन भन्छौँ नि हामी, जस्तो सानोलाई माया गर्ने, ठुलोलाई आधार गर्ने, होइन, सामाजिक क्रियाकलापहरूको अपनत्व लिने, कसैलाई विभेद नगर्ने, सबैलाई समान व्यवहार गर्ने, यी के हुन्? सामाजिक मर्यादाका कुरा हुन्। अब एउटा कुरा सदाचारमा एउटा तपाईँहरूले के ख्याल गर्नुपर्छ भने they are codified, एकदम ख्याल गर्नुपर्छ है। सदाचारका नियमहरू सामान्यतया कोडिफाइड हुन्। कोडिफाइड भनेका लिपिबद्ध हुन्छन्, लेखिएका हुन्छन्। यही कुरा तपाईँले फोर्थ पेपरमा पढ्नुहुन्छ, के भनेर पढ्नुहुन्छ भने आचार संहिता भनेर पढ्नुहुन्छ। कर्मचारीको आचरण, कर्मचारीको आचार संहिता भनेर पढ्नुहुन्छ। संहिता भनेको नियम, आचार भनेको व्यवहार। यही सदाचारसँग जोडेर आयो हामीले, होइन? व्यवहारसँग सम्बन्धित नियमलाई हामी के भन्छौँ? आचार संहिता। के खान हुन्छ, के खान हुँदैन, कहाँ जाने, कहाँ नजाने, के गर्ने, के नगर्ने भनेर जुन कानुन बनाएको हुन्छ नि सङ्गठनभित्र, त्यसलाई हामी के भन्छौँ? आचार संहिता भन्छौँ। त्यो आचार संहिता भनेकै के हो त? सदाचारको नियम, होइन? लिखित। त्यो भएर के भन्छौँ भन्दा हामी सदाचारका नियमहरू सामान्यतया लिपिबद्ध हुन्छन्। सङ्गठनका नियमहरू के हुन्छन्? लिपिबद्ध नै हुन्छन्। जुन कानुनले लेखेको हुन्छ त्यो लिपिबद्ध नै हुन्छ। सङ्गठन अनुसारका नियमहरू फरक फरक लिपिबद्ध हुन्छन् र कतिपय चाहिँ युनिभर्सल हुन्छन्। फेरि कतिपय युनिभर्सल भनेको संसारभरि जहाँ गए पनि चोर्नु राम्रो मान्छ त कुनै देशमा, कुनै पनि मुलुकमा, कुनै पनि सङ्गठनमा गएर तपाईँले थिप गर्नु, चोर्नुलाई चाहिँ राम्रो मान्छ त राम्रो मान्दैन, नराम्रो नराम्रो नै भन्छ। त्यो चाहिँ that is a universal बिहेभियरको कुरा कोड भयो, जुन के हुँदैन फेरि लिखित नहुन पनि सक्छ। जस्तो बालाई ढोक गर्नुपर्छ, बालाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ भने I don't think somewhere it is written as a law, होइन, लको रूपमा कहीँ नलेखेको होला, तर हामी सामाजिक प्रथा परम्परा सामाजिक मर्यादाको आधारमा त्यसलाई के गरिरहेका हुन्छौँ, पालना गरिरहेका हुन्छौँ। त्यो भएर सिम्पल, योभन्दा मैले बढी तपाईँलाई व्याख्या गरिनँ। I hope you understand it. सदाचार भनेको सद भनेको राम्रो, आचार भनेको व्यवहार। कसलाई राम्रो व्यवहार भन्ने त भन्दाखेरि त्यसलाई सङ्गठनले जसलाई राम्रो भन्छ, कानुनले जसलाई राम्रो भन्छ र समाजले जसलाई राम्रो भनेर एक्सेप्ट गरेको छ, स्वीकार गरेको छ, त्यही अनुकूलको व्यवहार गर्नलाई नै के हो त सदाचार भनिँदो रहेछ। भनेको सङ्गठन, कानुन र समाज अनुकूलको व्यवहार प्रदर्शन गर्नु, समाज अनुकूलको आचार प्रदर्शन गर्नलाई हामी के भनिन्छ, सदाचार भन्न सक्छौँ भनेर हेर्नु पर्यो। अब थोरै यो सदाचार भनेको ठ्याक्कै भ्रष्टाचारको विपरीत अर्थ शब्द हो। तपाईँले कानुनले नगर भनेको कुरा गर्नुभयो भने चाहिँ तपाईँ भ्रष्टाचारी, भ्रष्ट भनेको नराम्रो होइन, सत् भनेको राम्रो, भ्रष्ट भनेको नराम्रो कि। अब गजब के छ भने साथी हो, तपाईँलाई यो सदाचार प्रवर्धनका उपायहरू लेख्नु र भ्रष्टाचार न्यूनीकरणका उपाय भनेको पनि के होला, एक्ज्याक्टली सेम हो। भ्रष्टाचार कम गर्ने अथवा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने उपाय भन्नु र सदाचारलाई प्रवर्धन गर्ने उपाय बढाउने, सदाचारिता बढाउने उपाय भन्नु, भ्रष्टाचारलाई घटाउने उपाय भन्नु के हो त, एक्ज्याक्टली सेम हुन्छ। I hope you understand it. नआत्तिनुहोस् है, पछि क्लियर भएन भने क्लियर भएन सर भन्नु होला, म नैतिकताको बारेमा भन्छु, then will come in back. अब त्यसो भने नैतिकता शब्द मैले सुरुमै भनेको छु, दुइटै कुरा अलमोस्ट सेम हो कि सेम नै हो, तर यसको शाब्दिक रूपमा केही फरक पनि छ। के फरक छ? सब नैतिकता भनेको के हो भन्ने पढेपछि बुझिन्छ। नैतिकता भन्नाले फेरि नीतिवान बन्नु, कि आचार संहिताको पालना गर्नु, अघि नै तपाईँले त्यही पढ्यौँ होइन, आचार संहिताको, सङ्गठनको आचार संहिताको पालना गर्नु, समाजको असल नीतिको पालना गर्नुलाई नै नैतिकता भनेर बुझिन्छ। नैतिकताले सामाजिक सांस्कृतिक बहुलवादको सम्मान गर्दै उन्नत सभ्य र आदर्श व्यवहार अनुसार कार्य सम्पादन गर्नुपर्छ भन्ने बुझिन्छ। यहाँ हेर्दाखेरि त केही त फरक देखिएन होइन र? केही फरक देखियो ले? देखिएन, उस्तै देखियो। सरले अगाडि सदाचारमा जे भन्नुभएको थियो यहाँ पनि त्यही आयो। नैतिकता भन्नाले नीतिवान बन्नु, आचार संहिताको पालना गर्नु, समाजमा रहेका असल नीतिहरूको पालना गर्नु भन्ने बुझिन्छ भन्नु। अब नैतिकता कुनै सैद्धान्त, यसमा अलिकति फरक के छ त भन्दाखेरि हेर्नुहोस् है, फरक के छ यसमा भन्दा नैतिकता कुनै सैद्धान्तिक अवधारणा होइन, व्यावहारिक विज्ञानको आत्म अनुशासनको एक रूप हो। यसमा थोरै हामीले ख्याल गर्नुपर्ने के छ भने कुन कुरा ठिक कुन कुरा बेठिक भनेर कसले छुट्याउँछ? मान्छेको अन्तरात्माले छुट्याउँछ। रिमेम्बर that, मान्छेले आफैले छुट्याउँछ। बुझ्नुभयो कि? राम्रो नराम्रो भन्नेको फिलिङ ममा हुनु पर्यो। सङ्गठनले त्यसलाई राम्रो भन्न सक्छ, म त्यसलाई नराम्रो भन्न सक्छु, समाजले त्यसलाई राम्रो भन्न सक्छ, मैले नराम्रो भन्न सक्छु, हो कि? मेरो मूल्य, मेरो मूल्याङ्कनमा के हो भन्ने कुरा चाहिँ नैतिकताले हुन्छ। तर नैतिकता भनेको आत्म अनुशासनको एउटा, नैतिकता कुनै सैद्धान्तिक अवधारणा होइन। यो के भन्छ त भन्दा आत्म अनुशासनको एक रूप हो। सदाचारका नियमहरू तपाईँ पालना गर्नु भएन भने तपाईँलाई सङ्गठनले के गर्छ? कारबाही गर्छ। सङ्गठनले कारबाही गर्छ, बुझ्नु नि कि? तपाईँले सदाचारका नियम पालना गर्नु भएन, सङ्गठनले कारबाही गर्छ, कहिलेकाहीँ समाजले कारबाही गर्छ, होइन? कानुन अनुसार तपाईँले काम गर्नु भएन भने कसले तपाईँलाई कानुनले कारबाही गर्छ, मुद्दा दायर हुन्छ। भ्रष्टाचारको सन्दर्भमा तपाईँलाई मुद्दा दायर गर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। तर नैतिकता भनेको विषय तपाईँलाई तपाईँकै अन्तरात्माले कारबाही गर्छ, तपाईँलाई नै असन्तुष्टि र असहजता पैदा हुन्छ, कि असन्तुष्टि र असहजता पैदा हुन्छ। अरू कसैले तपाईँलाई कारबाही नगर्न सक्छ, गर्दैन। यो चाहिँ तपाईँले नै कारबाही गर्ने। त्यो भएर नैतिकतालाई थोरै के भनिन्छ भने आत्मअनुशासन भनिन्छ। आत्मअनुशासनको नियम हो। सदाचार कोडिफाइड हुन्छ, नैतिकता कोडिफाइड नहुन सक्छ। सदाचार भनेको सङ्गठनले मूल्याङ्कन गर्छ, खराब असल भन्ने कुरा सङ्गठनले छुट्याउँछ, समाजले छुट्याउँछ, देखिन्छ हेर्दाखेरि के राम्रो के नराम्रो भन्ने कुरा। तर नैतिकता भन्ने विषय के राम्रो के नराम्रो अनुभव गर्छ। आत्माले कारबाही गर्यो भने गर्यो, अरू कसैले कारबाही गर्न सक्दैन। सदाचारका नियमहरू उल्लङ्घन गर्यो भने सङ्गठनले कारबाही गर्न सक्छ।
कानुन अनुसार सजाय प्राप्त गर्न सक्छ। तर नैतिकताको आधारमा गिर्यो भने मान्छेले आफैले आफैलाई कारवाही गर्ने हो अथवा भनेको यही मात्रै छुट्याउने है साथी। यो कुन कुरा ठिक कुन कुरा बेठिक भनेर आफैले आफैलाई निर्क्योल गर्ने अवधारणा। रिमेम्बर, सङ्गठनको आचरण पनि गलत छ भन्ने हुनसक्छ, लाग्न सक्छ है, तर यसमा के भन्छ त भन्दा कथनी र करनीमा समानतालाई नै। अर्को के हुनसक्छ त तपाईँको मैले भन्दाखेरि यो चाहिँ मान्छेले कहिलेकाहीँ सदाचारका नियमहरूलाई पनि मान्छेले के गर्न सक्छ, खराब हो भन्न सक्छ। I will give you the example, अनि तपाईँहरूले बुझ्नुहुन्छ है। जस्तो अब कथनी र करनी भन्यो नि भने कथनी भनेको बोल्ने र काम गर्ने, बोली एकातिर मैले भ्रष्टाचार गर्दिनँ भन्ने अनि खाने बेलामा चाहिँ पाएको नछोड्ने, के भयो? बोलाइ र गराइमा फरक भयो। कथनी र करनी भनेको त्यो बोल्ने र व्यवहार गर्ने कुरा फरक फरक भयो भने त्यसलाई नैतिकता भनिँदैन। अघि नै मैले भने नि, नियमहरू आफ्नो मनले बनाउने, आफ्नो अन्तरात्माले बनाउने, आफैले बनाएका नियमहरूमा अडिग रहने, सङ्गठनले जेसुकै भनोस् अर्काले के भनोस् सँग मतलब नराख्ने र आफूलाई राम्रो लागेको कुरा गर्ने। फेरि के हुनु पर्यो नैतिकताले? फेरि आफूलाई राम्रो लागेको ल मलाई चोर्न मन लागेको छ म गरिदिन्छु भनेर नैतिकता हो होइन। फेरि के भन्छ नैतिकताको फेरि एउटा बेस भनेको के हो भने तपाईँले आफ्नो इच्छाले गर्दाखेरि अरू कसैलाई के हुनु भएन, हानि हुनु चाहिँ भएन। रिमेम्बर that, हानि हुनु भएन है। त्यसले चाहिँ तपाईँलाई के गर्नु भएन, पोल्नु भएन, अर्कालाई अप्ठ्यारो पर्ने गर्नु भएन, अर्कालाई अप्ठ्यारो नपारिकन आफैले तपाईँको ख्याल गर्नु पर्यो है त। अब जस्तो म let me give you the one example, म इक्जाम्पलबाट तपाईँलाई नैतिकता भनेको कसरी फरक छ भन्ने कुरा चाहिँ, नैतिकता र सदाचारमा के फरक छ भन्ने कुरा I will give you the example. ध्यान दिएर सुन्नुहोस् है, तपाईँले ध्यान दिएर सुन्नुभयो भने इजिली अन्डरस्ट्यान्ड it. सुरुमा त मैले तपाईँलाई के भनेको छु, दुइटै विषय एउटै हो। नैतिकता प्रवर्धन गर्नको लागि के गर्नुपर्छ र सदाचार प्रवर्धन गर्न के गर्नुपर्छ भनेर हामीले एउटै कुरा पढ्छौँ, त्यसमा फरक केही छैन भने मैले अब एउटा म तपाईँलाई एक्जाम्पल दिन्छु। The example will make you clear on what morality is and what ethics is, होइन? इन्टिग्रिटी र मोरालिटीमा कसरी डिफ्रेन्सिएट गर्ने भन्ने कुरा चाहिँ सजिलै बुझ्नुहुन्छ। मैले हरेक क्लासमा यही इक्जाम्पल दिने गरेको छु, मलाई सजिलो लाग्छ त्यो भएर। मानिलिउँ तपाईँ एउटा केस म तपाईँलाई भन्दैछु है, मानिलिउँ तपाईँ एउटा हस्पिटलमा रिसेप्सनमा काम गर्नुहुन्छ, रिमेम्बर है, रिसेप्सनमा काम गर्नुहुन्छ, तपाईँ रिसेप्सनिस्ट हुनुहुन्छ, either you're boys or girl, जे भए पनि, कथा केटाकेटी जो भए पनि तपाईँ केमा काम गर्दै हुनुहुन्छ, हस्पिटलको रिसेप्सनमा काम गर्दै हुनुहुन्छ कि जहाँ तपाईँलाई बिरामीहरू सोधपुछ गर्न आउँछन्, हस्पिटलको बारेमा जानकारी लिन आउँछन्। अब हस्पिटलमा तपाईँ रिसेप्सनमा काम गरिसकेपछि तपाईँको पहिलो कर्तव्य, हस्पिटल जस्तो सुकै होस् है, तपाईँहरूको कर्तव्य के हुन्छ रिसेप्सनमा बस्नेको, हस्पिटल राम्रो छ, हाम्रा सिनियर डक्टरहरू हुनुहुन्छ होइन, यहाँको उपचार अरू हस्पिटलको भन्दा के छ, उम्दा छ अथवा राम्रो छ, उत्कृष्ट छ भनेर व्याख्या गर्ने हो। र तपाईँको बिरामीलाई एडमिट गर्न अथवा कसैलाई प्रस्युट भन्ने फकाउने हो आफ्नो हस्पिटलमा काम गर्नको लागि, या रहेका समस्याहरू कुनै समस्या आयो भने सुनाउने बुझाउने होला। अब एउटा केस के भएछ भने तपाईँले काम गर्ने हस्पिटलमा एकजना डक्टर हुनुहुन्थ्यो, सिनियर डक्टर, एकदमै नामुद डक्टर। जुन हस्पिटल तपाईँले काम गरेको हस्पिटल तिनै डक्टरको नाममा फेमस थियो। एउटा डक्टरले ए भन्ने डक्टरले गर्दाखेरि त्यो हस्पिटल बहुत फेमस थियो, बिरामीको चाप पनि त्यही डक्टरको कारणले हुन्थ्यो। उनीहरूले नै त्यो डक्टर त्यो हस्पिटल के गरेका थिए, इस्टाब्लिस गरेका थिए, राइट। तर अहिले सिचुएसन के छ भने उहाँ चाहिँ त्यो हस्पिटल छोडेर अर्को हस्पिटल खोल्न जानुभएको छ। भर्खरै 2-4 महिना भयो त्यो हस्पिटल छोडेर अर्को आफ्नै हस्पिटल खोल्नु भएको छ। त्यहाँ चाहिँ त्यो छोडेर भनौँ न त्यहाँ कसैलाई बेचेर या के गरेर उहाँ अर्को हस्पिटलमा जानुभएको छ। उहाँ हुनुहुन्न यो हस्पिटलमा, जसको नामले यो हस्पिटल चलेको थियो त्यो डक्टर चाहिँ तपाईँको हस्पिटलमा अहिले हुनुहुन्न। अब सिचुएसन सुन्नुहोस्, दुईवटा त बुझ्नुभयो नि, सिचुएसन बुझिहाल्नुभयो। तपाईँ रिसेप्सनिस्ट हुनुहुन्छ र जुन त्यहाँ सिनियर डक्टर अथवा जसको नामले त्यो हस्पिटल चलेको थियो त्यो हस्पिटलमा त्यो डक्टर चाहिँ त्यहाँ हुनुहुन्न। एकजना मान्छे आफ्नी छोरीको उपचार गर्न तपाईँको हस्पिटलमा आउनुभयो, तपाईँ रिसेप्सनमा हुनुहुन्थ्यो। उहाँले के प्रश्न गर्नुभयो तपाईँलाई भने, नानी अथवा बाबु, मेरो छोरीलाई यस्तो यस्तो समस्या छ अनि यो समस्या, यो रोगको निदान गर्न सक्ने अथवा यसको उपचार गर्न सक्ने डक्टर ए, जुन अघि मैले भने नि, उहाँले मात्रै यो गर्न सक्नुहुन्छ भनेर मलाई सबैले भने। मसँग केही थिएन, मैले मेरो घर सम्पत्ति जे थियो त्यो बेचेर, होइन, मसँग केही छ, म सुकुम्बासी भएर घर सम्पत्ति सारा बेचेर, किनभने मेरो सम्पत्ति भनेको मेरो छोरी हो, मेरो छोरी जति महँगो, छोरी जति ठुलो सम्पत्ति त मेरो केही पनि छैन, त्यो भएर भोलि सम्पत्ति भने म फेरि कमाउन सकुला नसकुला, छोरी रह्यो भने म कमाउन सक्छु भन्ने ठानेर मैले घर सम्पत्ति सारा बेचेर म धेरै टाढाबाट त्यही डक्टरकोसँग उपचार गराउन पाउँछु भनेर म यहाँ आएको। मैले कति बेला उहाँलाई भेट्न सक्छु भनेर तपाईँलाई उहाँले सोध्नुभयो, बिरामीले सोध्नुभयो। उसले त त्यो डक्टर एबिसिडी चिन्दैन, डक्टर हस्पिटलको नाम लिएर आएको क्या, मैले हस्पिटलको नाम लिएर आएको छ, फलानु डक्टरले त्यहाँ काम गर्ने, त्यहाँको मुख्य डक्टरले हेऱ्यो भने भन्छ, उसलाई डक्टरको नाम पनि थाहा छैन है। तर तपाईँलाई के थाहा छ भने यो मान्छे यो केस के केसका लागि आएको र को मान्छेलाई भेट्न आएको, को डक्टरलाई उपचार गर्न आएको भनेर तपाईँलाई थाहा छ। सबै यहाँ तपाईँलाई दुईवटा दुविधा हुन्छ, तपाईँ सदाचारी र नैतिकवान यही बेलामा छुट्टिनुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। आइदर you से हजुर तपाईँ राम्रो ठाउँमा आउनुभयो, यहाँ आएपछि तपाईँको नानीको उपचार हुन्छ, सब कुरा ठिक भएर जानुहुन्छ, एडमिट गर्नुहोस्, हस्पिटलले उपचारको ग्यारेन्टी लिन्छ भन्नुहुन्छ कि? किनभने यो नभने त हुँदै भएन, नुन पानी त्यही हस्पिटलले दिएको छ होइन? कि तपाईँले होइन हजुर तपाईँ यहाँ आउनुभयो, त्यो डक्टर साहब यहाँ हुनुहुन्न अहिले, तपाईँले खोज्नुभएको डक्टर साहब यहाँ हुनुहुन्न, उहाँ चाहिँ यो हस्पिटलमा हुनुहुन्छ, म तपाईँलाई नम्बर लेखेर पठाइदिन्छु अथवा एउटा चाहिँ लोकेसन पठाइदिन्छु, यहाँबाट गएर ट्याक्सी चढेर त्यहाँ जानुहोस्, त्यहाँ उपचार हुन्छ भन्नुहुन्छ। Which would you say, one or two ल भन्नुहोस्। सबैले दुईमा पठाइदिन्छ, ठिक छ। अब दुईमा एक्ज्याक्ट, ल ल गुड गुड ल। अब दुईमा सुन्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस्। अब तपाईँ दुईमा पठाउनु चाहिँ तपाईँको धर्म हो कि होइन? तपाईँ चाहिँ रिसेसनको जागिर खाने, त्यहाँबाट तलब भत्ता खाने, अनि पठाउन पाउनुहुन्छ? पाउनुहुन्न नि। हो, अब तपाईँ सदाचारी, यसैमा दुईवटा कुरा ख्याल गर्नुहोस् है। सदाचारी हुनुभयो भने तपाईँले सदाचारी एकदमै ख्याल गर्नु, सदाचारी हुनुभयो भने तपाईँले के गर्नुहुन्छ? अप्सन ए गर्नुहुन्छ, किनभने तपाईँको धर्मै त्यही हो, त्यो सङ्गठनमा काम गर्नुभएको छ, त्यसैले तलब दिएको छ, तपाईँको परिवार त्यसैले पालिएको छ, जागिरै त्यसैको लागि तपाईँले खानुभएको हो कि? अब दोस्रोमा चाहिँ तपाईँको के हुन्छ फेरि, मानिलिउँ तपाईँले यहीँ बस्नुहोस् भनेर मुखले त भन्नुभयो है कि, भन्नुभयो, तर त्यहाँ चाहिँ बस्नुहोस् भन्दाखेरि तपाईँको आत्माले त पोल्छ नि होइन, आत्माले त पोल्छ। त्यो भएर धर्म सङ्कट हुन्छ यस्तोमा, यसलाई भन्छ इथिकल डिलेमा। यही कुरा है लाइफ, साथी लाइफमा धेरै कुरा यस्ता आउँछन् इथिकल डिलेमा भनेर। कहिलेकाहीँ अब बिहा गरेको साथीहरू घर परिवारमा लफडा पर्छ नि, कहिलेकाहीँ सानो कुरा इस्यु आउँदा, विवाद आउँदा म श्रीमतीको पक्ष लिने कि आमाको पक्ष लिने, कहिलेकाहीँ हुन्छ नि होइन। हो, यसलाई चाहिँ हामीले के भन्छौँ भने यहीँनिर रिमेम्बर that, यहीँनिर अरू केही पनि फरक होइन। तपाईँ सदाचारलाई मात्रै मूल्य राख्नुभयो, सदाचारी मात्रै हुन खोज्नुभयो भने तपाईँले त्यही हस्पिटलमा एडमिट गर्न सल्लाह दिनुहुन्छ। तर नैतिकताको चाहिँ तपाईँको मूल्यलाई क्यारी गर्नुभयो भने तपाईँले बरु मेरो जागिर जाओस्, यही हो है नैतिकता भनेको। नैतिकता भनेको बहुत महत्त्वपूर्ण कुरा हुन्छ साथी। मेरो जागिर जाओस्, म चाहिँ यो गर्दिनँ, मलाई जागिरको माया छैन, बरु गाउँमा गएर हलो जोत्दै खान्छु म, तर यस्तो मनले, मेरो मनले नगर भनेको कुरा चाहिँ म गर्दिनँ। That is what नैतिकता। Get my point or not? नैतिकता अब तपाईँले मानिलिनु त्यहाँ सदाचारी त बन्नु होला, तर बेलुका आउँदा तपाईँलाई पोलिरहेको हुन्छ। अझ भोलिपल्ट त भन्नु कस्तो सिचुएसन, एउटा इमेजिन गरौँ, त्यो बच्चा बिरामी बच्चाको डेथ भएछ, त्यो मान्छेको निन्याउरो अनुहार आउँदाखेरि कति पोल्छ, पोल्छ पोल्छ भने तपाईँ नैतिकवान हो, पोल्दैन भने छुट्टै सदाचारी त बन्नुभयो, नैतिकवान हुन सक्नुहुन्न। त्यसले गर्दाखेरि नैतिकता र सदाचारिता भनेको यति फरक छ। नैतिकता केसँग सम्बन्धित हुन्छ? अन्तरात्मासँग सम्बन्धित छ। त्यो नैतिकताको नियम पालना नगर्दा कसलाई गाह्रो हुन्छ? आफूलाई गाह्रो हुन्छ, अरू कसैलाई गाह्रो हुँदैन। बुझ्नु नि कि त्यो नैतिकताको नियम पालना नगरेर कारवाही हुन्छ? अब त मैले त्यो अर्को हस्पिटलमा नपठाएर तपाईँलाई कारवाही हुन्छ त? हस्पिटल बीमा अथवा अर्को हस्पिटलमा जानुहोस् नभन्दाखेरि तपाईँलाई कारवाही हुन्छ? बरु पहिलोमा चाहिँ पठाउँदाखेरि कारवाही हुनसक्छ, होइन र? सदाचारको नियम पालना नगर्दा तपाईँलाई कारवाही हुनसक्छ। ए यहाँको बिरामी फर्काउने होइन, यहाँको बिरामी फर्काउने, तपाईँ त्यसैको लागि बस्नुभएको छ, you're fire हुनसक्छ, तपाईँलाई कारवाही गर्न सक्छ। तर नैतिकताको नियम पालना नगर्दा तपाईँलाई कारवाही हुन्छ त? नो, हुँदैन। त्यसले गर्दाखेरि रिमेम्बर, नैतिकता भनेको कानुनभन्दा पनि माथि हुन्छ, सङ्गठनभन्दा माथि हुन्छ, समाजभन्दा माथि हुन्छ। र त्यसले जहिले पनि के भन्छ त? अन्तरात्माको आवाज सुन्नु। रिमेम्बर है, अन्तरात्माको आवाज सुन्नु र अन्तरात्माको आवाजलाई के भन्छ त? अन्तरात्माको आवाजलाई फलो गर्नु। तर त्यसमा के ख्याल गर्नु पर्यो फेरि?
अन्तरात्माको आवाजलाई फलो गर्ने बेला अर्कालाई हानि हुने गरी चाहिँ गर्नु भएन है। रिमेम्बर that, त्यो कुरा ख्याल गर्नु पर्यो, अर्काको अधिकारलाई हेर्नु पर्यो। ल, अब यसलाई भन्छ इथिकल डिलेमा। अब यस्तो अवस्था आयो भने के गर्ने होला? यसो सिम्पल कुरा हो, यसमा अरू केही गर्नु पर्दैन। तपाईँहरूले वस्तुस्थिति राम्रो तरिकाले बुझाइदिने, सपोर्ट गरिदिने, जानुस् भन्नु परेन। कहिलेकाहीँ के हुनसक्छ भने ए भने डक्टर चाहिँ त्योभन्दा राम्रो अर्को डक्टर पनि हुनसक्छ, या यस्तो यस्तो व्यवस्था छ, तपाईँले उहाँलाई खोजेर आउनुभएको हो कि उहाँ चाहिँ यहाँ हुनुहुन्न, तर उहाँ नहुँदा पनि तपाईँको उपचारमा यहाँ कमी हुँदैन। राम्रो त्यही हस्पिटलले लिगेसी उहाँहरूबाट सिकेका, उहाँहरूसँगै भएका, उहाँसँगै काम गरेका डक्टर साहबहरू यहाँ हुनुहुन्छ भनेर भन्न सक्नुहुन्छ। र रिमेम्बर that लाइफमा यस्तो डिलेमा जहिले पनि आउँछ, तपाईँ काम गर्दाखेरि पनि डिलेमा आउँछ, एभ्रिवेयर। अब यो चाहिँ तपाईँको सहजै पढ्ने बेलामा यो do it, पछाडि हेर्नु होला इथिकल डिलेमाहरूमा कसरी डिसिजन लिने, कहिलेकाहीँ इथिकल डिसिजन भन्छ। यो त यो अप्ठ्यारो लाइफमा जहिले पनि आउँछ। मैले तपाईँलाई बुझाउन खोजेको कुरा के हो भने हाम्रो च्याप्टरमा एउटै कुरा हो, नैतिकता र सदाचारिता भनेको। सिम्पली मैले तपाईँलाई के भन्न खोजेको भने यी कुरा चाहिँ फरक पनि हुन सक्छन् है, यसरी बुझ्नुपर्छ भनेको माथि। I don't think तपाईँलाई लाइफमा अथवा तपाईँलाई एक्जाममा चाहिँ नैतिकता र सदाचारको बिचमा के फरक छ लेख्नुहोस् भनेर चाहिँ आउँदैन, होइन। मोरललेस एउटै कुरा हो कि। त्यो भएर अब यहाँ मैले एउटा के भन्छ अरे यसलाई, तपाईँहरूले फर्स्ट पेपरमा पढ्नुहुन्छ नि, कस्तो भन्न आएन मलाई, what do you say in mathematics, यसलाई म्याथमेटिक्समा के भन्छौँ अरे? Venn diagram, exactly, okay, Venn diagram. अब हेर्नुहोस्, यो भेन डायग्राम तपाईँले हेर्नुभयो भने सजिलै बुझ्नुहुन्छ सदाचार र नैतिकताको सम्बन्ध। धेरै हिस्सा चाहिँ यिनीहरू उस्तै हो। यहाँ बिचमा छ नि जुन डार्क ग्रिन तपाईँले जुन देख्नुभएको छ, एक्ज्याक्टली यो डार्क भेन डायग्राममा जुन डार्क स्पेस तपाईँले देख्नुभएको छ, यसले के भन्छ त भन्दा नैतिकता भन्नु नै सदाचार, सदाचार भन्नु नै नैतिकता हो। तर केही पार्ट यता सदाचारमा फरक छ, यता नैतिकताको फरक, जुन तपाईँलाई मैले भने कहिलेकाहीँ यिनीहरूको फरक पनि हामी छुट्याउन सक्छौँ। सो सिम्पली जस्तो ठुलालाई माया गर्नु, सानालाई आधार माया गर्नु, ठुलालाई आधार गर्नु, सानालाई माया गर्नु, कसैलाई विभेद नगर्नु, होइन, सबैलाई समान गर्नु, निष्पक्ष व्यवहार गर्नु, कानुनको पालना गर्नु अथवा सङ्गठनका नियमहरूको पालना गर्नु, समाजका असल पक्षहरूको पालना गर्नु, that comes under सदाचार, नैतिकता दुवैमा आउँछ। अर्काको हानि नगर्नु दुवैभित्र आउँछ। तर डिसिजन गर्ने बेलामा कहिलेकाहीँ सदाचारभन्दा माथि नैतिकता, सदाचार साङ्गठनिक, सामाजिक हुन्छ, कोडिफाइड हुन्छ, यसलाई पालना नगर्दा कानुन लाग्न सक्छ अथवा के भन्छ कारबाही हुन सक्छ। तर नैतिकता व्यक्तिमा सीमित हुन्छ, अन्तरात्मामा सीमित हुन्छ, आत्मअनुशासनसँग सीमित हुन्छ। नैतिकताका नियम पालना नगर्दाखेरि कारबाही नहुन पनि सक्छ, तर आफ्नो आत्माले आफैलाई बुझाइरहेको हुन्छ। अब तपाईँहरूले सेकेन्ड फर्स्ट पेपर पढ्दा सायद पढ्नुभएको होला, मकै पर्व कहिले घट्यो नेपालमा? मकै पर्व भन्नुहोस् त, मकै पर्व कहिले घटेको? Do you remember the date? त्यसको 1977। अब के कृष्ण, त्यति बेलाको लेखक हो रे कृष्ण, उहाँको नाम के, सुब्बा कृष्णलाल अधिकारी होइन? ओके, सुब्बा कृष्णलाल अधिकारी। कृष्णलाल अधिकारीले तपाईँको उहाँले के मान्नु भएन भने कानुन मान्नु भएन र उहाँलाई चाहिँ जेलमा तोडिदियो। भनेको उहाँले सङ्गठनको नियम पनि खराब भन्दैन, किनभने उहाँको अन्तरात्मालाई त्यो होइन खराब लाग्यो, खराब छ त म खराब भन्छु, मलाई चाहिँ यो राम्रो लागेन भनेर सङ्गठन हरेक संसारमा जति पनि विद्रोह भएका छन्, जस्तो मानिलिउँ न हामीले सदाचारी मात्रै भएर संसारमा विद्रोह हुँदैन साथी, होइन। विद्रोह चाहिँ कहाँबाट निस्किन्छ भने नैतिकताबाट निस्किन्छ। कतिपय कानुनहरू के हुन्छ त भन्दाखेरि समाज विरोधी हुन सक्छन्, समय विरोधी हुन सक्छन्, विभेदकारी हुन सक्छन्। त्यो अवस्थामा तपाईँले सदाचारी मात्रै बनिराख्नुहुन्छ त राख्नुहुन्न। तपाईँको अन्तरात्माले यो गलत हो भनिरहेछ तर कानुनले यही गर भन्छ भने त्यो बेलामा तपाईँले के गर्नुहुन्छ? विद्रोह गर्नुहुन्छ। त्यो विद्रोह पनि के हो त? नैतिकताको स्वरूप। यो हेर्नु पर्यो है। ओभरल्यापिङै छ नि, ओभरल्यापिङ भइरहेर दुइटै यो एक मैले यो बिचको हिस्सा भनेको चाहिँ यो बिचको भाग भनेको, अब मैले फेरि यो म म्याथमेटिक्सको स्टुडेन्ट त होइन साथी हो, रिमेम्बर तपाईँहरूले बनाउनु होला। मैले भन्न खोजेको कुरा के हो भने यो दुइटा यही मिलेन र मैले भन्न खोजेको यसको धेरै पार्ट उस्तै उस्तै हुन्छ, ओभरल्यापिङै छ यहाँ। यो ओभरल्यापिङ होइन र? हो नि, होइन र? यो ओभरल्यापिङ माइन्ड र ओभरल्यापिङ माइन्ड भेन डायग्रामै हो, यही हो। यसको बिचको भाग चाहिँ भनेको धेरै नैतिकता छुट्याउन गाह्रो छ, नैतिकता र सदाचार छुट्याउन गाह्रो छ। बिचको भाग भनेको दुइटै एउटै हो, केही फरक छैन होइन। र थोरै केही चाहिँ नैतिकता फरक छ, थोरै केही सदाचार र नैतिकतालाई धेरै जसो एउटै भनेर बुझिन्छ। हामी परिआयो भने थोरै छुट्याउन पनि सक्छौँ भनेको।
So hope you are clear on concept. अब चाहिँ हामीले यसलाई फरक भनेर पढ्नु पर्दैन। अब हामीले पढ्ने भनेको के हो त? नैतिकता र सदाचारको प्रवर्धन गर्न के गर्ने, नैतिकता र सदाचारलाई चाहिँ अभिवृद्धि गर्नको लागि के गर्ने भन्ने कुरा चाहिँ एक्ज्याक्टली एउटै कुरा हामीले पढ्छौँ है। अब त्यही भएर यहाँ आयो सदाचार नैतिकताको महत्त्व भनेर पनि एउटै कुरा हामीले पढ्छौँ। के किन चाहियो त अब सदाचार र नैतिकता? सो अघि नै तपाईँहरूलाई मैले भने है, सदाचार र नैतिकता भनेको कुरा कानुनभन्दा पनि माथि हुन्छ। कानुनले कारवाही गर्दैन, अन्तरात्माले कारवाही गर्छ है, तपाईँको व्यवहारले कारवाही गर्छ। मैले त साथीहरूलाई कहिलेकाहीँ भन्ने गरिरहेको छु, पहिला पढेको साथीहरूलाई सुनाएको पनि छु। म अफिसमा काम गर्दा एकजना सुब्बा साहब हुनुहुन्थ्यो, उहाँले 7 दिन घर बिदा लिएर 35 दिन 33 दिनसम्म अफिसमा आउनु भएन। अनि किन आउनु भएन भन्दा घर कहाँ बागलुङ। अनि यो घर बिदामा तपाईँहरूले नियमावली पढ्नुहोला, घर बिदा चाहिँ 8 कोस बराबर एक दिनको दरले बाटोको म्याद पाइन्छ है। तर त्यहाँ के भनेको छ भने गाडीमा जाँदा अथवा चाहिँ बाई एयर जाँदाखेरि छ भने त्यो सुविधा पाइँदैन, जति गाडीमा जाँदा जति दिन लाग्छ त्यति दिन लिनु पर्यो भनेको छ। भन्नुको मतलब बाटोको म्याद भन्ने बुझ्नुहुन्छ नि, जस्तो दार्चुला जाने मान्छे काठमाडौँको, तपाईँ काठमाडौँको एउटै अफिसमा दुईजनाले काम गर्नुहुन्छ कि, कमला र अमला भन्ने दुईजना साथीले चाहिँ काठमाडौँको एउटा अफिसमा काम गर्दो रहेछ। कमलाको घर काठमाडौँ, अमलाको घर चाहिँ अर्घाखाँची मानिलिउँ कि। अब काठमाडौँमा 7 दिन घर बिदा लिनुभयो भने तपाईँ 7 दिन घरमा बस्न पाउनुहुन्छ कि, तर अमला त अर्घाखाँची जानु पर्यो। काठमाडौँबाट अर्घाखाँची जानको लागि त कम्तीमा पनि एक दिन त लाग्छ नि त, जहाज चढेर तपाईँ बुटोल गएर फेरि गाडी चढेर अर्घाखाँची पुग्नु पर्ला, अथवा तपाईँको चाहिँ गाडीमै जानुभयो भने अलमोस्ट 2 दिन लाग्ला कि, जाँदा 2 दिन आउँदा 2 दिन 4 दिन प्लस 7 दिन गर्दा 11 दिन बिदा पाउनुहुन्छ अमलाले बाटोको म्याद। किनभने 7 दिन घर बिदा भनेको घरमै बस्न पाउनु पर्यो उसले भन्ने कुरा हो कि। हाम्रोमा त्यो कानुनको व्यवस्था छ। एकजना सरले के गर्नुभएको छ भने 7 दिन घर बिदा लिनुभएछ, अनि उहाँ बागलुङ जानुपर्ने मान्छे बागलुङ गएर 33औँ दिनमा अफिस आउनु। अनि उहाँले चाहिँ के भन्नुभयो, किन कहाँ हराएको दाजु भनेर सोधेको, म त बिदा लिएर गएको थिएँ सर, घर बिदा यत्रो समय दियो तपाईँलाई अफिसले। होइन सर, मैले बाटोको म्याद लिएको, बिदा त 7 दिन पाएको, बाटोको म्याद कसरी बाटोको म्याद लिनु त त्यत्रो दिन त बिहान गाडी चढ्यो भने बेलुका 3 बजे त बागलुङ पुगिन्छ। होइन सर, म हिँडेर गएको, हिँडेर जाँदाखेरि कति दिन लाग्छ? 13 दिन लाग्छ। जाँदा 13 दिन, आउँदा 13 दिन, 26 दिन, 7 दिन घर बिदा, 33 दिन, 33 दिनमा म अफिस आएँ। अब कसलाई कारवाही गर्नुहुन्छ? किन कानुनमा त्यही लेखाएको छ होइन, कानुनमा 8 कोस बराबर एक दिनको दरले बाटोको म्याद लिन पाइने लेखेकै छ। अब तपाईँलाई कारवाही गर्ने केले हो? तपाईँको अन्तरात्माले हो, तपाईँको नैतिकताले हो कि। त्योभन्दा अब कानुनले कारवाही गर्न सक्छ त? किनभने त्यो लेखेकै छ। अब मानिलिउँ न गाडीमा गएको टिकटले भन्नु, जहाजमा गएको भए टिकट देखाउनुहोस् भन्नु, हिँडेर जानेलाई के देखाउनु भन्ने फेरि हिँडेको प्रमाण भनेर। त्यो त्यस्तो बेलामा मान्छेलाई कारवाही गर्ने केले मात्रै हो त भन्दा आफ्नो आत्माले कारवाही गर्ने। मैले यस्तो नराम्रो काम गरेँ, यस्तो गर्नु हुँदैन, अरूले के भन्लान् होइन भन्ने लाग्यो भने तपाईँले त्यो काम गर्नुहुन्न, नभए गर्नुहुन्छ। अघि नै मैले तपाईँलाई सुरुमा पनि इक्जाम्पल दिएको थिएँ नि, देशको किन्ने कि आएको बजेट सबै सक्दिने कि मितव्ययी भएर किन्ने भन्ने कुरा तपाईँलाई कानुनले रोक्छ त? रोक्छ भन्नुहोस् त, कानुनले रोक्छ? तपाईँले बजारमा किन्ने सामान चाहिँ जुन पेनको इक्जाम्पल दिएको थिएँ नि मैले, तिनवटा सदाचारमा के अरे सार्वजनिक कोषको सदुपयोग भन्दाखेरि कानुन अनुसार काम गर्नु पर्यो होइन, तपाईँको राष्ट्रहितमा पर काम गर्नु पर्यो, मितव्ययी भएर काम गर्नु पर्यो, ठिक छ, कानुन अनुसार त तपाईँलाई रोक्ला कानुनले, तर तपाईँको चाहिँ कानुन बाहेकको के छ त भन्दाखेरि कानुन बाहेकको चाहिँ जुन दुईटा विषय छ, राष्ट्रहित प्रवर्धन र मितव्ययिता भन्ने कानुनले त रोक्दैन। तपाईँलाई रोक्ने केले हो? यही सदाचार र नैतिकताले हो। त्यो भएर यो च्याप्टर यहाँ राखेँ। सब यसको महत्त्व के छ त? यसको आवश्यकता, औचित्य, महत्त्व, what ever you said, सार्वजनिक सेवालाई सभ्य, अनुशासित र मर्यादित बनाउनु। पहिलो कुरा मानव सभ्यता र अनुशासन होइन, जुन सामाजिक अनुशासन हुन्छ र मर्यादा जुन हुन्छ त्यसलाई बनाउनको सभ्य, अनुशासित र मर्यादित बनाउन नैतिकता, सदाचार चाहिन्छ। कानुनले तोकेको पदीय दायित्व पुरा गराउन है, यो हेर्नु पर्यो। त्यस पछाडि सभ्य र सुसंस्कृत समाज निर्माण, सभ्य र सुसंस्कृत समाज निर्माण गर्नलाई पनि सदाचार नैतिकताको महत्त्व छ। निजामती सेवालाई प्रतिबद्ध र राजनीतिक रूपमा तटस्थ। अब अघि पनि मैले तपाईँलाई भने नि, मानिलिउँ न हामीले के भनेर पढ्यौँ त अघिल्लो च्याप्टर, अथवा चाहिँ निजामती सेवा राजनीतिक रूपमा हुन्छ कि हुनुहुन्न भन्ने कुरा त तपाईँको व्यवहारले देखाउने हो नि है। निष्पक्ष हुने भन्ने कुरा त सानो कुरामा पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, कसैलाई दुःख दिन सक्नुहुन्छ क्या, कसैलाई 5 मिनट रोक्न पनि सक्नुहुन्छ है। यो हेर्नु पर्यो।
अब विधिको शासन स्थापना गर्न, सार्वजनिक कोषको सदुपयोग दुरुपयोग रोक्न, यो कुरा ख्याल गर्नु है। सदाचार नैतिकताको नैतिकवान बन्न सदाचारी बन्नै पर्छ भन्ने छैन। सदाचारी नभएर पनि तपाईँ नैतिकवान हुन सक्नुहुन्छ, तर तपाईँ नैतिकवान हुनुहुन्छ भने सदाचारी चाहिँ 100% हुनुहुन्छ है साथी, यो ख्याल गर्नु। अब नैतिकताको र सदाचार नैतिकताको क्षेत्र, अब यो हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। सदाचार र नैतिकताको क्षेत्र भन्ने के हो त भन्दा वैयक्तिक सदाचार र नैतिकता। हामी व्यक्तिगत रूपमा तिनवटा कुरा हेर्छौँ है साथी, सामाजिक, साङ्गठनिक र तपाईँको व्यक्तिगत। हामी तिनटै पक्षमा के हुनु पर्यो? सदाचारी हुनु पर्यो। जस्तो व्यक्तिगत सदाचारिता नैतिकताले के भन्छ? आत्मअनुशासन कायम गर्ने। अघि नै मैले भने आफ्नो अन्तरात्माले के भन्छ, आफ्नो अन्तरात्माबाट आएको आवाज सुन्नु। तर त्यो आवाज सुन्ने भन्दैमा गलत आवाज सुन्नु भएन, समाजलाई हानि हुने, विभेद गर्ने होइन, अर्कालाई हानि नोक्सानी पुर्याउने, वातावरणलाई हानि नोक्सानी पुर्याउने है, समाजलाई हानि नोक्सानी पुर्याउने खालको आवाज अन्तरात्माबाट आएर चाहिँ भएन। कसैलाई समाजलाई हानि नगर्ने, अहिले त वातावरणलाई हानि नगर्ने होइन, हाम्रो वातावरणीय होलनेस भन्छौँ नि हामी, पूर्णतालाई हानि नगर्ने, अरू व्यक्तिलाई, अरू तपाईँको समाजमा रहेका सदस्यहरूलाई हानि नगर्ने गरी आफ्नो काम गर्ने, लायक आत्मअनुशासन कायम गर्ने, ध्यान योग साधना गर्ने, अध्ययनशील र व्यावसायिक बन्ने, पढिराख्ने, नयाँ कुरा सिक्ने, अनि त्यसपछि व्यावसायिक आफूलाई आवश्यक पर्ने ज्ञान, सिप र क्षमताले युक्त हुने, परिश्रमी बन्ने, धैर्यवान रहने, नआत्तिने, विलासिताबाट टाढा रहने। अब यहाँ साथीहरूले मलाई लेखिरहनु भएको पनि छ, सरकारी कर्मचारीको भयो सर, तलबले खान पुग्दैन, मजाले पुग्छ है, थोरै मेहनत कुन बेला पुग्दैन भने हामी एकजना मान्छेले परिवार सबै पाल्न खोज्यो भने पुग्दैन र म्यानेज गर्नु पर्यो। विलासिताबाट टाढा रहने, परिश्रमी र धैर्यवान बन्ने भनेको छ नि। जस्तो तपाईँको वर्षमा कर्मचारीले 54 दिन घर बिदा पाउनुहुन्छ, असारमा 7 दिन घर बिदा लिएर खेत रोप्न जाने, पहाडमा सबै खेत बारी बाँझै छ होइन, कोदो रोप्ने खेत रोप्ने बारी बाँझै छ। अनि त्यसपछि मङ्सिरमा 7 दिन घर बिदा लिने, खेती थन्काउन घर जाने, बुवा मम्मीलाई पनि हातखुट्टा चल्छ भने काम लगाउने, परिवारका अरू सदस्यहरूले पनि काम गर्ने। यो गर्नुभयो भने तपाईँको कार्यबोझ, नैतिक मतलब आर्थिक बोझ पनि कम हुँदै जान्छ। केवल तलबबाट आएको मात्रैबाट जीविकोपार्जन गर्न खोज्यो भने जिन्दगी चल्दैन, गाह्रो हुन्छ होइन। आफ्नो सिप विकास गर्नु पर्यो र त्यो सिपबाट चाहिँ अर्निङ गर्न सक्नु पर्यो। अहिले के भन्छ भने साथी, वित्तीय रूपमा तपाईँको 7वटा आय आर्जनका क्षेत्र हुनुपर्छ, 7वटा। अब तपाईँ यदि एउटा तलबबाट मात्रै बाँच्ने, तलबबाट मात्रै परिवारको जीविकोपार्जन गर्ने सोच्न थाल्नुभयो भने चाहिँ you will be frustrated अथवा you will be corrupted होइन, कि फ्रस्ट्रेटेड हुनुहुन्छ कि करप्टेड हुनुहुन्छ, त्यो बाहेक अर्को विकल्पै छैन भन्छ। So you need to find out the different ways of earning, अर्निङका नयाँ उपायहरू खोज्नु पर्यो। सो अर्निङ भनेको क्यासै गराउनुपर्छ भन्ने छैन, कि क्यासै गर्नुपर्छ भन्ने छैन नि त, तपाईँको अर्को पनि हेर्नु पर्यो। धेरै तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ। This is my the second way of second stream of money, earning money. मैले मानिलिउँ तलब खान्छु, तलब बाहेक दोहोरो यसरी बिहान बेलुका पढाउँछु, अलिअलि पैसा आउँछ, त्यसपछि होइन धेरै हुनसक्छ नि तपाईँसँग। अब मैले कहिलेकाहीँ आर्टिकलहरू लेख्छु, अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि हेर्नु, अरूमा पनि आर्टिकल लेख्छु, त्यहाँबाट लेखस्व आउँछ, आर्टिकलहरूबाट लेखस्व आउँछ, तेस्रो स्ट्रिम भयो मेरो। चौथो मैले अलिअलि युट्युबबाट आम्दानी गर्छु, युट्युबबाट पैसा कमाउँछु महिनामा 10-15 20 हजार जति, चौथो आम्दानीको स्रोत भयो। अनि अलिकति मेरो भएको बचतबाट ब्याङ्कबाट ब्याज आउँछ, बचत अलिअलि जुन बचत बनाइराखेको हुन्छु ब्याज आउला, पाँचौँ भयो होइन। अनि मैले चाहिँ मानिलियो आइपिओहरू खोल्दाखेरि, मार्केटमा जुन पुँजी बजारको आइपिओहरू खोल्दाखेरि आइपिओमा लगानी गर्छु, आइपिओबाट अगाडि आउला थोरै, कि that is the sixth way भयो मेरो। र सेभेन्थ वे मलाई सबभन्दा मनपर्ने वे, म अहिले चितवनमा बस्दाखेरि पनि भाडामा बस्छु, भाडामा बस्दाखेरि मैले अलिअलि जग्गा भएको, पछाडिपट्टि जग्गा भएको घर भाडामा अथवा चाहिँ डेरामा बसेको छु कि आफ्नो लागि आवश्यक पर्ने तरकारी, अर्ग्यानिक तरकारी आफै मेहनत गरेर कमाउँछु, किन्नु पर्दैन, फलाउँछु। हरियो बिरुवा देखेपछि मलाई मनपर्छ, आनन्द लाग्छ। मैले काठमाडौँ जाँदाखेरि पनि गर्थेँ साथी, कलङ्कीमा बस्थेँ काठमाडौँमा, र मैले 4 धुर जग्गा भाडामा लिएर, त्यो बेला के भन्छ आना, 4 आना जग्गा चाहिँ तपाईँको भाडामा लिएर तरकारी फलाउँथेँ। बहुत मजा लाग्छ मलाई, बिरुवा चाहिँ उम्रेको, हुर्केको, फलेको देख्दाखेरि मन आह्लादित हुन्छ कि आनन्दित हुन्छ। सो मेरो बुवा आमा पहाडमा हुनुहुन्छ, खेतीपाती गर्नुभएको छ, खेतीपाती गर्नको म सपोर्ट गर्न चाहन्छु। So these are the ways.
व्यक्तिगत सदाचारिता भनेको यो हो कि त्यो ख्याल गर्नु पऱ्यो। हामीले ख्याल गर्ने भनेको खालि के हाम्रोमा चाहिँ कर्मचारी साथीहरूको, हामी भन्दैछौँ नि, हाम्रो भित्र चाहिँ मैले अघि नै भनिनँ, तपाईँको चाहिँ कि तलबले मात्रै जीवन धान्ने सोच्न थाल्नुभयो भने संसारमा कहीँ पनि तलबले कोही मान्छे धनी हुँदैन, ख्याल गर्नुहोस्। दुनियाँमा कुनै पनि ठाउँमा तपाईँले जागिर खाएर तलबले धनी हुनुहुन्न, नेपालमा त्यो अमेरिकामा पनि हुनुहुन्न, जीवनै धान्ने हो कि। तर चाहिँ तपाईँले एकजनाको तलबले सारा परिवारलाई धनी बनाउने र जीवन धान्ने सोच्न थाल्नुभयो भने, मैले दुइटै भने नि, either you will be frustrated or you will be corrupted, यो बाहेक अर्को उपाय छैन। सो विलासिताबाट टाढा रहने, त्यसपछि परिश्रमी र धैर्यवान बन्ने, अध्ययनशील र व्यावसायिक बन्ने, यी चाहिँ वैयक्तिक सदाचारताको नियम भयो। अर्को सामाजिक सदाचार र नैतिकता भन्दा बित्तिकै कसैलाई विभेद नगर्ने, सामाजिक हितमा कार्य गर्ने, कसैलाई घृणा नगर्ने, सामाजिक कुरीति अन्त्यका लागि पहल गर्ने, यो चाहिँ के भयो त सदाचार नैतिकताका कुरा भयो। सामाजिक सदाचारिता होइन, अर्कालाई घृणा गर्नु भएन, सामाजिक कुरीति अन्त्य गर्नमा काम गर्नु पर्यो, विभेद नगर्ने, अरूलाई कसैलाई विभेद गर्नु भएन, सामाजिक हितको काम गर्नु पर्यो, यो चाहिँ के भयो त सामाजिक सदाचार र नैतिकताको कुरा। त्यसगरी आर्थिक सदाचार र नैतिकता। अब आर्थिक सदाचार र नैतिकता भनेको चाहिँ के भन्दा व्यवसाय पेसाको सम्मान बढाउने काम। रिमेम्बर साथी हो, कर्मचारीहरू जहिले पनि आफ्नो पेसा र व्यवसायको इज्जत बढाउने चाहिँ हामी आफैले हो, जहिले पनि पेसा व्यवसायको सम्मान बढाउने काम गर्ने। मैले पढाउँदाखेरि कहीँ तालिम दिन जाँदाखेरि चाहिँ इक्जाम्पल दिने गरेको छु। अहिलेको भाइ बहिनीहरू तपाईँहरू जस्तै 22-24 वर्षको मान्छेलाई चाहिँ प्राइभेटको तहको टिचर बन्नुहुन्छ कि यहाँ कोही सायद टिचर साथीहरू पनि हुनुहुन्छ होला, चित्त नदुखाउनु होला। तपाईँ चाहिँ प्राइभेट भन्नुहुन्छ नि 18-19 वर्षको भाइ बहिनीहरूलाई तपाईँ प्राइभेटको टिचर बन्ने कि कुनै ब्याङ्कमा अथवा चाहिँ के भन्छ अरे कमर्सियल ब्याङ्कमा टेलर बन्ने, पैसा गर्ने हुन्छ नि अगाडि बसेर काम गर्ने 4 तह 5 तहको, त्यो बन्ने भन्यो भने धेरैले के रोज्छ भने अहिले पनि टेलर बन्ने सर, ब्याङ्कमा काम गर्ने हुन्छ। किन त्यो ब्याङ्कमा काम गर्ने भने उसले किन भनेको उसको अरूलाई केही थाहा छैन क्या, उसलाई के चाहिँ थाहा छ भने चमक धमक थाहा छ। ब्याङ्कमा टक्क चाहिँ तपाईँको एसी मुनि राम्रो लाइट बलेको ठाउँमा टाई सुट लगाएर काम गरेको छ होइन, राम्रो कपडा लगाएर त्यसको अफिसको डेकोरेसन राम्रो ठाउँमा काम गरेको छ, उसले त्यो मात्रै देख्छ। अब उता आफ्नो गाउँमा पढाएको शिक्षक फेरि कस्तो देख्छ त भन्दाखेरि बिहान आएर घाँस काटेर घाँसको भारी ल्याएर जुन कपडा लगाएको थियो त्यही कपडा लगाएर स्कुल आएको छ, जुत्ता पनि लगाएको छैन, कपाल राम्ररी कोरेको पनि छैन होइन, कपडामा आइरन नलाएको, यसरी लगाएपछि एकचोटि आइरन लगाएको त्यसपछि लगाएको छैन होइन, झोत्रे झाम्रे जुम्सो खालको टिचर देखेपछि उसलाई त टिचर हुनुभन्दा यता पो राम्रो भन्ने लाग्छ। उसले केलाई ख्याल गर्दो रहेछ? तलब त हेर्नुहोस् त, उतापट्टि के अरे बर्खे बिदा हुन्छ, बिहान 6-10 बजे गयो, 3 बजे 7 बजे 4 बजे छुट्टी हुन्छ, बिदै बिदा हुन्छ विद्यालयमा, तलब राम्रो छ हगि, तलब कति राम्रो छ। यता चाहिँ तपाईँको काम गर्ने बेला दसैँमा त बिदा लिन पनि गाह्रो छ, बेलुका उस्तै परे टेलरमा काम गर्ने मान्छेको पैसा पुगेन भने आफ्नै खल्तीबाट पैसा हालेर मिलाउनुपर्छ, त्यो बाहेक अर्को उपाय छैन। कामको प्रेसर कति ज्यादा छ, तर मान्छे किन त्यहाँ गर्न खोज्छ? Because त्यहाँ काम गर्ने मान्छेले कम्तीमा आफ्नो पेसाको सम्मान बढाउने काम गरिरहेको छ देख्दाखेरि पनि, है कि। त्यो भने हामी निजामतीमा काम गर्ने कर्मचारीहरूले पनि कर्मचारीहरूले गर्ने मुख्य काम भनेको के हो त? हाम्रो आर्थिक सदाचार र नैतिकता भनेको हाम्रो पेसा र व्यवसायको सम्मान बढाउने काम। कर्मचारीले कसैले मन पराउँदैन, गाली गर्छ भन्छ, गर्छ त के गर्ने, हामी व्यवहारै त्यस्तो गर्छौँ, त्यो भएर कर्मचारीले गाली गर्छ मान्छेले। व्यावसायिक र संस्कृतिको पालना गर्ने, व्यावसायिक संस्कृति भन्दा बित्तिकै आफूलाई ज्ञान सिप निखार्ने तिखार्ने। कति वर्ष हो काम गर्न आएको अफिसमा भन्यो, 5 वर्ष भयो सर, अहिले नयाँ अघिल्लो वर्ष नयाँ कुरा के सिक्नुभयो? केही सिकेको छैन सर होइन। तालिम लिन गयो भने भत्ता आउने ठाउँमा तालिम लिन जाने, नभए नजाने। त्यहाँ पनि त तालिम लिन गएको पनि भत्ता आउने भत्ता आउँछ भने जान्छ, नभए जाँदैन। त नि गएको पनि त्यही भत्तै लिनको लागि हो, सिक्नलाई होइन। सो हाम्रो व्यावसायिक संस्कृति छैन। म नयाँ एक वर्ष पुरानो भइसकेपछि त ममा त धेरै अनुभव हुन्छ, मैले नयाँ कुरा सिक्नुपर्छ, नयाँ कुरा जान्नुपर्छ, अरूभन्दा नयाँ आउनेले भन्दा मैले धेरै कुरा जानेको सिकेको हुनुपर्छ होइन भन्ने कुरा हाम्रोमा छैन। सरकारी सेवा सुविधालाई सरकारी कामका लागि मात्र उपयोग गर्ने, सङ्गठनप्रतिको सम्मान र मर्यादा कायम गर्ने, यी के भए त आर्थिक सदाचार र नैतिकताका क्षेत्रहरू भए है। तपाईँहरूले यी जाँचमा सोध्यो भने यसरी लेख्न सक्नुहुन्छ। अब यो चाहिँ अब अहिले पनि डिस्कसन भइरहेको रहेछ। म प्रधानमन्त्री कार्यालयमा छँदाखेरि नेपालको सदाचार नीति बनाउने भनेर बहस भएको थियो, पछाडि रोकियो, त्यहाँबाट मैले कपी गरेको त्यो टेक्स्ट अब अहिलेसम्म पास आउट भएको छैन क्यार। सदाचार पद्धतिका मूलभूत मान्यताहरू भनेको छ क्या, नैतिकता र सदाचारका लागि के चाहिन्छ अरे भन्दा अघि नै मैले तपाईँलाई भने नि, कानुन अनुसारको कानुन लेखेका नियमहरू, सङ्गठनका नियमहरू चाहिँ पालना गर्नुपर्छ भनेको सबभन्दा पहिला के त वैधानिकता।
भनेको प्रचलित कानुन बमोजिम संस्थाहरूको स्थापना गर्ने, पदाधिकारीको नियुक्ति गर्ने, कार्य सञ्चालन भएको हुनुपर्छ भन्छ। कहिलेकाहीँ तपाईँलाई इथिकल अर्गनाइजेसन भनेर सोध्न सक्छ साथी है। नैतिकवान अथवा सदाचारी सङ्गठन भन्यो भने चाहिँ के हो त भन्दा त्यो सङ्गठन वैधानिकता हुनु पर्यो, त्यो सङ्गठन कानुन अनुसार स्थापना हुनु पर्यो, कर्मचारीको नियुक्ति पनि कानुन अनुसार हुनु पर्यो, पदाधिकारीको नियुक्ति पनि कानुन अनुसार हुनु पर्यो। दोस्रो के भन्छ? सेवाभाव। हाम्रो मूल धर्म मर्म नै के हो त? सेवा ही परमो धर्म, होइन र? हाम्रो सबैभन्दा काम भनेको सबभन्दा पहिलो काम र सबैभन्दा पहिला हामीले गर्नुपर्ने नगरी नहुने मुख्य कुरा के हो त भन्दा सेवा। सो सेवाभाव सबै किसिमका संस्थाहरूको तपाईँको के हुनु पर्यो? सेवाभाव हुनु पर्यो। सेवाभाव भएन भने हामीले काम गर्न सक्दैनौँ भनेको है। सेवा सबै किसिमका संस्थाको मूल मन्त्र जनता वा सेवाग्राहीको सेवा गर्ने हुनु पर्यो। निष्पक्षता, कसै उप पनि अवाञ्छित रूपमा पक्षपातपूर्ण व्यवहार गर्न नहुने, अर्को हाम्रो मूल्य मान्यता भनेको त्यो हो। स्वच्छता अनि निर्णय निर्माण, सेवा प्रवाह, व्यवहारमा स्वच्छता हुनुपर्ने। स्वार्थरहितता, पदाधिकारी सहित कर्मचारीहरूले आफ्नो आफ्नो परिवारको सदस्य, आफन्त वा अन्य किसिमको सम्बन्धको स्वार्थमा आफ्नो पदको दुरुपयोग गर्न नहुने भन्छ। इमान्दारिता, पद र जिम्मेवारी अनुसारको काम कार्य सम्पादन, व्यवहारमा इमान्दार हुनुपर्ने। कार्यकुशलता, साधन स्रोतको समुचित मितव्ययी प्रयोग गरी अधिकतम प्रतिफल प्राप्त गर्ने र पारदर्शिता, निर्णय कार्य व्यवहारमा खुल्लापन हुनुपर्ने। अब यसलाई तपाईँहरूले चाहिँ नैतिकता र सदाचारिताका सिद्धान्तहरू भनेर लेख्न सक्नुहुन्छ है। के को आधारमा, सैद्धान्तिक आधार भनेको के हो? के भयो भने हामी सदाचारी भइन्छ, के भयो भने हामी नैतिकवान भइन्छ त नि भन्दा पहिला विधिको पालना गरेर, जसलाई हामी के भनौँ वैधानिकता। अर्को सेवाभावको बढोत्तरी गरेर हामी हाम्रो स्थापना, हामीले काम गरेको हाम्रो मूल मर्म, हाम्रो धर्म नै के हो त? सेवा गर्ने। निष्पक्षता, कसैलाई पनि विभेद नगर्ने, सबैलाई समान व्यवहार गर्ने, होइन, अवाञ्छित रूपमा पक्षपातपूर्ण व्यवहार नगर्ने। अनि स्वच्छता, हामीले गरेको काम, निर्णय, सेवा प्रवाह, व्यवहारमा स्वच्छता हुनु पर्यो है, कुनै स्वार्थ रहेको हुनु, स्वार्थरहितता, इमान्दारिताको सिद्धान्त, कार्यकुशलताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त भनेर लेख्न सक्नुहुन्छ। त्यस्तो जटिल केही छैन। अब यो could be asked in examination, सदाचार प्रवर्धनका लागि 3 रणनीतिक कार्य अथवा चाहिँ तपाईँलाई नैतिकता र सदाचार प्रवर्धन गर्नको लागि कसरी काम गर्न सक्छौँ भन्नु र अघि नै मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, भ्रष्टाचार न्यूनीकरण गर्न के गरी भ्रष्टाचार न्यूनीकरण गर्ने भन्नु र होइन, के गरी भ्रष्टाचार न्यूनीकरण गर्ने भन्नु र सदाचार कसरी परिवर्तन गर्ने भन्ने कुरा काटीकुटी एउटै हो, यसमा केही पनि डिफ्रेन्सिएट छैन है। सदाचार प्रवर्धनका लागि 3टा रणनीतिक कार्यहरू हामीले गर्छौँ। एउटा सचेतनात्मक, सुधारात्मक र कारवाहीमूलक भनेर 3टा रणनीतिहरू अख्तियारले पनि प्रवर्धन गरेको छ। अख्तियारमा चाहिँ भ्रष्टाचार न्यूनीकरणका 4 रणनीति भन्छ क्या, 4वटा मुख्य रणनीतिहरू चाहिँ रणनीतिक क्षेत्रहरू भनेर 4वटा राखेको छ। त्यसले यस बाहेक संस्थागत क्षमता भनेर राख्छ, संस्थागत क्षमता विकास भनेर चाहिँ त्यो भ्रष्टाचारको नियन्त्रणमा काम गर्ने सङ्गठनहरूको क्षमता विकास गर्ने भनेर 4वटा रणनीतिहरूलाई पालना गरेको देखिन्छ। सामान्यतया हामीले चाहिँ सदाचार प्रवर्धनमा यी तीनवटा चाहिँ नीतिहरूलाई अवलम्बन गर्नुपर्छ भन्छ। पहिलो प्रवर्धनात्मक, प्रमोसनल भनेको सदाचार सम्बन्धी जनचेतना जगाउने, समाज किन सदाचारी हुनुपर्छ, व्यक्ति किन सदाचारी हुनुपर्छ, परिवार किन सदाचारी हुनुपर्छ, हाम्रो व्यवहार सदाचारयुक्त व्यवहार भयो भने समाजमा के राम्रो हुन्छ भन्ने कुरा सिकाउने, आम पिपलहरूलाई सिकाउने, यसका तपाईँको पक्षहरूलाई भनौँ न, स्टेक होल्डरहरूलाई ट्रेनिङहरू दिने होइन, यसलाई चाहिँ हामी के भन्छौँ? प्रवर्धनात्मक भन्छौँ। सुधारात्मक भनेको फेरि के त भन्दा कानुनहरू बनाउने, जस्तो भ्रष्टाचार गर्यो भने के हुन्छ, कस्तो कारवाही हुन्छ, कसरी कारवाही गर्ने भनेर मान्छेको व्यवहारलाई सुधार गर्नको लागि निरोधात्मक भनेर रोक्ने, के रोक्ने दुईवटा कुरा हुन्छ। जस्तो हामीले मोटिभेसनको थ्योरी पढ्दाखेरि के भन्छौँ, थ्योरी एक्स र थ्योरी why भनेर पढिन्छ कि। थ्योरी एक्सले के भन्छ त भन्दाखेरि मान्छे काम गर्ने रुचि नराख्ने खालको मान्छे हुन्छ, लाइक डरले मात्रै तल आउन सकिन्छ। सबै मान्छे पुरस्कार दिएर राम्रो हुन्छ राम्रो गर्नुहोस् भन्दैमा राम्रो गर्दैन। ह्युमन नेचर हो क्या, प्रकृतिको नेचर हो। मान्छेले राम्रो गर्नुहोस्, राम्रो गर्दाखेरि राम्रो हुन्छ भन्दैमा सबैले राम्रो गर्दैन होइन। धेरै मान्छे चाहिँ नराम्रो किन गर्छ त, नराम्रो गर्दा कारवाहीमा परिन्छ भनेर मान्छेले नराम्रो गर्दैन, भनेर त्यसलाई डरले के गरेको हुन्छ, रोकिराखेको हुन्छ। यो भनेको प्रवर्धन गर्ने भनेको के हो, समाजलाई सुसूचित गर्ने अथवा जो भित्र स्वयं सदाचारी छ त्यो सुसुप्त अवस्थामा रहेको सदाचारितापनलाई जागृत गराउने काम प्रवर्धन हो। तर निरोधात्मक भनेको चाहिँ सदाचारी भएन भने के हुन्छ भनेर डर देखाउने, मान्छेलाई सुधार गर्ने प्रवर्धनलाई हामी के भन्छौँ, निरोधात्मक उपाय। यसका लागि के गरिन्छ, नियमन गर्ने निकायहरू बनाउने, कानुनहरू बनाउने, कार्यविधिहरू निर्माण गर्ने र कसैले सदाचारका नियमहरू पालना गर्यो, अनैतिक काम गर्यो, सदाचार मतलब भ्रष्टाचार जन्य क्रियाकलापहरू गर्यो भने त्यसलाई के कारवाही गर्ने भनेर कारवाही प्रिस्क्राइब गर्ने गरी हामी के गर्छौँ, निरोधात्मक उपायहरू अवलम्बन गर्छौँ। भने अर्को कारवाहीमूलक भनेको के हो त? दण्डात्मक, पनिटिभ। यति भन्दाखेरि पनि हेर्नुहोस् है, पहिला सिकाएको पनि छ, बाबु यो नगर है, यसले समाजलाई हानि गर्छ, तिमी आफैलाई पनि नराम्रो हुन्छ, हामी सबै सदाचारी भएर काम गर्नुपर्छ भन्दा भन्दै पनि उसले के गर्यो, तपाईँको नराम्रो काम गर्यो। अथवा कानुनले यस्तो नगर्नुहोस्, एबिसिडी कुनै क्रियाकलाप गर्नुभयो भने तपाईँ कारवाहीमा पर्नुहुन्छ भनेर भन्दा भन्दै पनि त्यो काम गर्छ उसले भने त्यसलाई के गर्ने हो? दण्ड नै दिने हो, पनिसमेन्ट नै दिने हो है, दण्डात्मकमूलक। तर के भन्छ भने punishment should fit to the crime भन्छ है साथीहरू। अब हाम्रोमा अलिकति यसमा समस्या छ, 8-10 वर्ष यता। जस्तो निजामती सेवामा चाहिँ के भन्छ भने दुई प्रकारको सजाय हुन्छ, एउटा सामान्य सजाय, अर्को विशेष सजाय भन्छ। सामान्य सजाय भनेको के हुन्छ? सामान्य सजाय भनेको जस्तो नसिहत दिने, ग्रेड वृद्धि रोक्का गर्ने, तलब रोक्का गर्ने है। यो पहिला गर्दै नगरिकन सिधै अहिले के गर्छ, अख्तियारले मुद्दा हालिदिन्छ। यो भनेको हाकिमले कन्ट्रोल गर्ने, हाकिम साहबहरूले चाहिँ कन्ट्रोल गर्ने हो नि कार्यालयमा चाहिँ कुनै भ्रष्टाचार कलापहरू रोक्नको लागि। त्यो नगरिकन सिधै दण्डात्मकमा हामी पुगेका छौँ। प्रमोसनल भनेको प्रमोसन गर्ने, जस्तो तपाईँको प्रचार प्रसारहरू गर्ने, गोष्ठीहरू सञ्चालन गर्ने, बहसका कार्यक्रमहरू सञ्चालन गर्ने, पोस्टरहरू बनाउने, बालबालिकाहरूलाई पाठ्यक्रममा तपाईँको चाहिँ सदाचारका विषयहरू राख्ने, नैतिक विषय तपाईँले कहीँ सुन्नुभएको होला नि त होइन। पहिला पहिला नैतिक भन्ने नैतिक शिक्षा भनेर चाहिँ तपाईँको के राखिन्थ्यो, पाठ्यक्रममा राखिन्थ्यो, अहिले राख्न छोडियो भनेको के हो त भन्दा त्यो बालबालिकाहरूलाई नै तपाईँको सदाचारी बनाउनको निमित्त हामीले तालिम, सचेतना जस्ता कार्यक्रमहरू सञ्चालन गर्नलाई प्रबन्धनात्मक कार्यक्रम भनिन्छ। यहाँ आउँछु म तपाईँलाई जानकारी दिनु, ल यहाँ आयो है। निरोध भनेको चाहिँ कारवाही गर्ने भनेको, म तपाईँलाई यहाँबाट आउँछु है। प्रवर्धनात्मक भनेको दोस्रोमा के भनेको त सामुदायिक शिक्षा दिने, प्रचार प्रसार गर्ने, अनुसन्धान गर्ने, तालिम दिने होइन, क्षेत्र जिल्ला स्तरमा अन्तर्क्रिया गोष्ठीहरू गर्ने, अन्तर्राष्ट्रिय सम्पर्क बढाउने, नागरिकहरूलाई सुसूचित गर्ने, यो भनेको के हो त? प्रवर्धनात्मक है। अर्को निरोधात्मक भनेको के भने आचार संहिता बनाउने। अघि नै मैले तपाईँलाई भनेको थिएँ, आचार संहिताको पालना गर्ने र आचार संहितालाई फलो गर्नलाई हामी के भन्छौँ? सदाचारी भन्छौँ। कुनै पनि सङ्गठन अनुसारको आचार संहिता हुन्छ, त्यो आचार संहिताको फलो गर्नलाई हामी चाहिँ सदाचारी भन्ने भन्छौँ नि। भनेको मतलब निरोधात्मक भन्दा बित्तिकै के भयो त? रोक्ने के लिए हो? आचार संहिता। यो गर्नु हुन्छ, यो गर्नु हुँदैन भनेर लिपिबद्ध गर्ने, कार्यविधिहरू निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने, नियमित अनुगमन निरीक्षण गर्ने, नीतिगत सुझावहरू दिने, यो चाहिँ के भयो त? निरोधात्मक उपायहरू भयो है। त्योसँग सम्बन्धित कानुनहरू बनाउने, त्यो चाहिँ तपाईँको निरोधात्मक। अब दण्डात्मक भनेको के हो त? पनिटिभ गर्ने, के गर्ने भनेको त भन्दा मानिलिउँ तपाईँको प्रवर्धन पनि गरेको छ, सिकाएको पनि छ, यस्तो गर्नु हुँदैन भनेर सानैदेखि सचेत पनि गराएको छ, चोर्नु हुँदैन है भनेर सानैदेखि सिकाएको पनि छ, चोर्यो भने के कारवाही हुन्छ भनेर कानुन पनि बनाइदिएको छ। त त्यति हुँदाखेरि पनि चोर्छ भने त उसलाई चोरलाई कारवाही नगरी त भएन। त्यो कारवाही कसरी गरिन्छ त भन्दा पहिलो कुरा उजुरी सुन्ने भन्छ क्या, उजुरीहरू लिने, अनुसन्धान गर्ने, अभियोजन गर्ने अथवा तिनीहरूलाई विभागीय कारवाही गर्ने, ध्यानाकर्षण गराउने, सचेत गराउने अथवा कुनै गल्ती भएको रहेछ त्यसलाई असुल उपर गर्ने भनेको पहिला कुनै त्रुटि भएको रहेछ, कुनै बढी खर्च भएको रहेछ त्यसलाई असुल उपर गर्ने त दुष्परिणाम सच्चा भनेको परिणाम चाहिँ के निस्क्यो त? गलत निस्क्यो भने त्यो दुष्परिणामलाई सच्याउनेसम्मका कामहरू हामी दण्डात्मक उपायमा गर्छौँ। सो यो मैले अख्तियार दुरुपयोग स्लोतै भनेर लेखिदिएको छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर। रिमेम्बर that अख्तियारले केमा युज गर्छ? भ्रष्टाचार न्यूनीकरण गर्न के गर्ने भनेको, सदाचार प्रवर्धन गर्न के गर्ने भन्नु र भ्रष्टाचार न्यूनीकरण गर्न के गर्ने भनेको अलमोस्ट एउटै कुरा हो। Why I told you that सदाचारको अपोजिट शब्द के हुन्छ त? पर्दैन त्यस्तो धेरै इलाबोरेट गर्नु पर्दैन। तपाईँले यस्तो यत्तिको बनाउनु सक्नुभयो भने जाँचमा that is exactly the fine answer पुग्छ है, यति लेख्यो भने पुग्छ। सब नेपालमा निजामती सेवामा चाहिँ नैतिकता र सदाचारको व्यवस्था के छ त? के व्यवस्था गरेका छौँ हामीले भनेर हेरौँ है त। निजामती सेवामा नैतिकता र सदाचारीको के व्यवस्था छ त? व्यवस्था के छ, हामीले के व्यवस्था गरेका छौँ भन्दा निजामती सेवा ऐनमा कर्मचारीले पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ है। आचरणमा हामीले हिजो पढ्दाखेरि पनि जुन तपाईँको के भन्छ तटस्थता र प्रतिबद्धता भन्ने जुन च्याप्टर पढाएको थियौँ नि, त्यसमा पनि हामीले के गर्यौँ त? राजनीतिमा भाग लिन नहुने, निर्वाचनमा भाग लिन नहुने, सरकारको विरोध गर्न नहुने, है समयको पालना गर्नुपर्ने। यो भनेको के हो भन्दा आचरणहरूको व्यवस्था। नियमावलीमा हाम्रो निजामती सेवा ऐनमा पनि कर्मचारीहरूले पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। सेवा अभियान सञ्चालन निर्देशिकामा कर्मचारीले अवलम्बन गर्नुपर्ने शिष्टाचार पद्धतिको बारेमा उल्लेख गरिएको छ। आर्थिक अनुशासन कायम गर्न विभिन्न समयमा निर्देशिका कार्यविधिहरू तर्जुमा हुँदै आएको छ र निजामती कर्मचारीको मूल्याङ्कनमा समेत आचरण र नैतिकतालाई हैन आधार बनाइने भन्ने कुरा उल्लेख गरिरहेको छ। जस्तो अब तपाईँले यहाँ निजामती सेवा ऐनको परिच्छेद 7 दफा 41 देखि 55 सम्म हेर्नुभयो भने निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको व्यवस्था छ, जुन अब सरकारबाट निर्धारित समयमा नियमित रूपमा कार्यालयमा हाजिर हुनुपर्ने, सकेसम्म पहिले बिदा स्वीकृति दिने, अनुशासनमा रही आफ्नो कर्तव्य इमान्दारी र तत्परताका साथ पालना गर्नुपर्ने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न नहुने, दान उपहार चन्दा आदि प्राप्त गर्न अथवा सापटी लिन नहुने, कम्पनीको स्थापना सञ्चालन व्यापार व्यवसाय र अन्यत्र नोकरी गर्न नहुने, नोकरी है तलब खाने गरी अन्त काम गर्न हुँदैन भनेको, राजनीतिक पदको लागि निर्वाचनमा भाग लिन नहुने, कसैको निमित्त मत माग्न नहुने, तर गोप्य मतदान गर्न पाउने, नपाउने भएछ पाउने है साथी, पाउने, प्रदर्शन हडताल कलम बन्द गर्न नहुने, शारीरिक वा मानसिक उत्पीडन हुने गरी दबाब दिन नहुने, सम्पत्ति विवरण दिनुपर्ने, यातना दिन नहुने, यौनजन्य दुर्व्यवहार गर्न नहुने, घरेलु हिंसा सम्बन्धी कार्य गर्न गराउन नहुने। हेर्नुहोस् है। अनि कार्यालयमा काम गर्दा सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने, स्वच्छ निष्पक्ष शौचालयको रूपमा कार्य सम्पादन गर्नुपर्ने, घरायसी कार्यको लागि सम्पत्ति सरकारी सम्पत्ति र सरकारी कर्मचारीको प्रयोग गर्न नहुने, सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने। यी चाहिँ हाम्रा के हुन् त सदाचारितासँग सम्बन्धित नियमहरू भए है। यहाँ तपाईँले के भन्नुभयो, सरकारी कामकाज सम्बन्धी समाचार यस्तो हो, समाचार कामकाज सम्बन्धी समाचार भनेको समाचार लेख्ने पत्रकारले हो। दुईटा कुरा भन्छ क्या साथी, सूचनाको हक पढ्दाखेरि पनि सायद तपाईँहरूले पढ्नुभएको होला, राम्रो कामको त प्रचार प्रसार गर्नु पर्यो कि के को नगर्नु भनेको हो भने जुन काम प्रोसेसमा छ, म तपाईँलाई सूचनाको हक सम्बन्धीबाट नै सम्झाउँछु। प्रोसेसमा रहेको काम के भनेको कुनै तपाईँको काम चाहिँ प्रोसेसमा हुन्छ नि, काम भइरहेको छ कि भइरहेको काम छ, तर त्यो भइरहेको कामलाई चाहिँ तपाईँको के हुँदैछ भनेर पहिले ल्याइदिनु, अथवा कुनै कुरा गोप्य काम हुन्छ, गोप्य काम भनेको नतिजा नहोस्, धेरै कुरा त गोप्य हुँदैन, तथापि के हुन्छ त नतिजा नहुँदै मानिलिउँ न कसलाई ठेक्का पर्दैछ, कसले के पाउँदैछ, जसमा मानिलिउँ लोकसेवामा चाहिँ तपाईँको कसले कति नम्बर ल्यायो भनेर लिखितको जाँच आउँदाखेरि बाहिर कसैले भनिदिँदै हिँड्यो भने के हुन्छ, त्यो गर्न पाइएन नि त, त्यो भनेको हो। कलम बन्द गर्न नहुने भनेको चाहिँ आन्दोलन गर्ने, म काम गर्दिनँ भने काम ठप्प गर्न नहुने भनेको हो कि तपाईँ जस्तो सुकै तपाईँको गुनासो भए पनि काम चाहिँ गर्ने हगि, र अर्को विरोधको तपाईँको उपाय अवलम्बन गर्नु होला, तर काम बन्द गर्न हुँदैन भनेको। कलम बन्द भनेको त कर्मचारीको सबभन्दा मुख्य हतियार भनेको के हो? कलम हो नि। कलमले सिग्नेचर गर्ने, कम्प्युटर कलम पहिला त अहिले त कम्प्युटर पनि भयो हगि तपाईँको। अहिले त हामीले के हेर्छौँ त भन्दा अहिले त कम्प्युटरबाट सबै काम हुन्छ, कलम पनि कम हुन थालिसक्यो। पहिला पहिला त सारा काम कलमले गर्ने हो, कलम बन्द गर्ने भनेको काम नगर्ने भनेको। सरकारी गाडी युज गरे कस्तो कारबाही हुन्छ, के भनेको युज गरेर प्रयोग गरेर कारबाही हुँदैन, दुरुपयोग प्रयोग गर्यो भने कारबाही हुने हो। अब फेरि एउटा कुरा ख्याल गर्नुहोस् है साथी हो, त्यही त नगर्नु भन्छ, अब यो चाहिँ आन्दोलनको रूपमा गर्यो नि, त्यही भएको त मैले भने नि त, विभेदको महसुस गर्यो भने मान्छेले के भन्छ अघिदेखि न, विभेदको महसुस भयो भने मान्छेले कानुनको पनि पालना गर्दैन होइन र। अन्तरात्माले त विभेद भयो भन्ने लाग्यो भने मान्छेले कानुनको पनि परिपालना गर्दैन भनेर हामीले भनेको थियौँ त है। यिनै विषय हो। गोप्य मतदान गर्न पाउने भनेको है राजा, त्यहाँ शब्द चाहिँ छुट्दाखेरि चाहिँ नपाउने भएछ कि पाउने हो यो, तर गोप्य मतदान गर्न पाउने भनेको है यो नभने बढी टाइप भएछ। These are the all about सदाचार र नैतिकता। सदाचार नैतिकताले केमा सहयोग गर्छ भन्दा मितव्ययिता, इनपुटमा मितव्ययिता भन्छ। तपाईँको बजेटको एलोकेसन गर्ने बेलामा तपाईँ के गर्नुहुन्न, जथाभाविक बजेट एलोकेसन गर्नुहुन्न होइन र। अब अहिले तपाईँले बजेट एलोकेसन गर्ने बेलामा जति मन लाग्यो त्यति एलोकेसन गरिदियो भने के हुन्छ, मान्छेले खर्च गरिहाल्छ। अघि नै मैले तपाईँलाई भने तपाईँलाई चाहिने छ 50,000को पेन भए पनि फालाफाल हुन्छ, तपाईँलाई बजेटै कति बनाइदियो 1 लाखको भनेपछि तपाईँले के ठाउँ दिनुभयो? अनैतिक व्यवहार गर्ने अथवा सदाचारहीन काम गर्नको लागि स्पेस क्रिएट गरिदिनु भयो। त्यही भएर यदि हामीले नैतिकता र सदाचारितालाई अवलम्बन गऱ्यौँ सार्वजनिक कोषको परिचालनमा अथवा सदुपयोगमा भने यसको के हुँदैन त भन्दा बजेट एलोकेसन यहाँ तल पनि छ है, एलोकेसनमा अथवा इनपुटमा दिँदैखेरि हामीले के गर्छौँ? मितव्ययिता अपनाउँछौँ। कस्तो ठाउँमा खर्च गर्यो भने जनताको हित हुन्छ। मितव्ययिता चाहिँ केमा आउँछ त भन्दाखेरि इनपुटमा मितव्ययी भयो भने सारा कुरा कन्ट्रोल हुन्छ नि त है। यहाँ साथीहरूले भ्यू टावरको इक्जाम्पल एक्ज्याक्टली। अब अर्को चाहिँ के भन्छ त भन्दा प्रोसेसमा नियमितता र कार्यदक्षता। यदि तपाईँले चाहिँ प्रोसेस सही तरिकाले पालना गर्नु भएन भने पनि के हुन्छ त? सदाचार्य नैतिकवान भएन भने सार्वजनिक कोषको सदुपयोगमा प्रोसेस भन्छौँ नि हामी, मतलब खर्च गर्ने प्रक्रिया विधि पद्धतिमा के हुँदैन? नियमितता र कार्यदक्षता आउँदैन। जस्तो तपाईँले सार्वजनिक खरिदको बारेमा स्लाइसिङ प्याकेजिङ भन्ने शब्द सुन्नुभएको छ? सुन्नुभएको छ कति साथीहरूले? यहाँ धेरै साथीहरू त सेवामा काम गर्ने साथीहरू हुनुहुन्छ होइन। खरिद प्रक्रियामा स्लाइसिङ गर्ने र प्याकेजिङ गर्ने भन्छ कि। स्लाइसिङ र प्याकेजिङ गर्ने भनेको के हो भन्दाखेरि स्लाइसिङ र प्याकेजिङ भन्ने शब्दले चाहिँ आफ्नो इच्छा अनुसार होइन, आफ्नो इच्छा अनुसार ग्रुप बनाउने, प्याकेज बनाउने, त्यसले कता फाइदा हुन्छ भनेर, अनि कहीँ टुक्राउने भनेको यो प्रोसेस खरिदका विधि पद्धति अवलम्बन गर्ने बेलामा पनि सार्वजनिक कोषको दुरुपयोग हुन सक्छ। किनभने कानुनले तपाईँलाई स्लाइसिङ गर्न पनि दिन्छ, तपाईँको के भन्छ प्याकेजिङ गर्न पनि दिन्छ होइन। प्याकेजिङ स्लाइसिङ गर्न कानुनले त दिन्छ, तर तपाईँले के ख्याल गर्नु पर्यो त भन्दा त्यसरी स्लाइसिङ र प्याकेजिङ गर्दाखेरि खर्च राष्ट्रहितमा हुन्छ कि हुँदैन, मितव्ययी हुन्छ कि हुँदैन भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो भनी हेर्नु पर्यो है। आउटपुटमा प्रभावकारिता र औचित्यताको कुरा डेफिनेटली, एलोकेसनमा यथार्थ र उपयुक्तताको कुरा, डिस्ट्रिब्युसनमा समानता र समता र समन्वयिकता। यसले के हुन्छ त भन्दा यदि यो लेख्ने के लेख्ने हो त भने साथी हो, यदि सार्वजनिक कोषको परिचालनमा सदाचार र नैतिकता अवलम्बन गरेको खण्डमा सार्वजनिक कोषको इनपुटमा अर्थात् निवेश गर्दा, विनियोजन गर्दा मितव्ययिता हुन्छ, अवलम्बन हुन्छ। अनि प्रोसेस खरिद प्रक्रिया अथवा कार्य प्रक्रिया, कार्यप्रणाली नियमित र कार्यकुशल कार्यदक्ष बन्छन्। जे नतिजा प्राप्त हुन्छ त्यो प्रभावकारी नतिजा प्राप्त हुन्छ, औचित्यपूर्ण ठाउँमा सार्वजनिक कोषको उपयोग हुन्छ, बजेटको विनियोजन यथार्थ हुन्छ र चाहिने ठाउँमा ठिक ठाउँमा ठिक समयमा मात्रै त्यसको विनियोजन हुन्छ, उपयुक्त ठाउँमा ती खर्चको विनियोजन हुन्छ र सार्वजनिक कोषको सदुपयोग र नैतिकता अवलम्बन गरियो भने जुन विकासका लाभहरूको वितरण गर्ने भन्छौँ क्या हामी साथीहरू होइन, डिस्ट्रिब्युसन जस्टिस, डिस्ट्रिब्युटिभ जस्टिस भन्छ नि, लाभहरूको वितरण गर्दाखेरि सामाजिक समानता र समन्यायिकता कायम गर्न सहयोग पुग्छ। यसरी हामीले के हेर्नुपर्छ त भन्दा सार्वजनिक कोषको सदाचार नैतिकताले कसरी भ्यालु क्रिएट गर्छ, भएन भने के हुन्छ, भयो भने के हुन्छ भनेर हेर्नु भने त पुगिहाल्यो कि हेर्नु होला। अब सार्वजनिक के भनौँ, सार्वजनिक प्रशासनमा सदाचार नैतिकताको अवस्था कस्तो छ भनेर हेर्दाखेरि त साथी हो, यसमा दुइटै कुरालाई यो स्लाइडबाट तपाईँले के बुझ्नु पर्यो भने सार्वजनिक कोषको परिचालनमा अथवा सार्वजनिक कोषको सदुपयोगमा सदाचार र नैतिकताले कसरी सहयोग गर्छ भनेर सोध्यो भने पनि अथवा के भूमिका हुन्छ भनेर सोध्यो भने पनि यो लेख्नु पर्यो। यदि सदाचार र नैतिकता भएन भने सार्वजनिक कोषको सदुपयोगमा के समस्या आउँछन् अथवा सार्वजनिक कोषको परिचालनमा समस्या के देखिन्छ भन्यो भने पनि यसलाई उल्टाएर लेख्न सक्नुभयो कि। यहाँ चाहिँ धीरेन्द्र मण्डलजीले सार्वजनिक सदाचार नैतिकताको अवस्था कस्तो छ भनेर हेर्नुभयो भने हेर्नुहोस् है, अब अवस्था कस्तो छ भनेर सोध्यो भने चाहिँ के हेर्नु पर्यो भन्दाखेरि तपाईँहरूले ख्याल गर्दा कानुनको रूपमा के व्यवस्था गरिएको छ भनेर हेर्नु पर्यो। तर व्यवहारिक रूपमा अथवा आम पिपुलहरूको अनुभूति के छ, के कर्मचारीहरू नैतिकवान छन्, सदाचारी छन्, छैनन्, सदाचारिता र नैतिकताको अवस्था चाहिँ कमजोर छ भन्ने कुरा हाम्रो सिपिआई करप्सन पर्सेप्सन इन्डेक्सले देखाउँछ, भ्रष्टाचार सम्बन्धी जुन इन्डेक्स छ त्यसले देखाउँछ। आम पिपुलहरूको अनुभूति पनि के छ, सारा सरकार सरकारी संयन्त्रहरू भ्रष्टाचारमा लुप्त छ भन्ने अनुभूति छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीहरूको सङ्ख्यालाई आधार मान्ने हो भने पनि आम पिपुलहरूको गुनासो बढी छ, गुनासोको सही तरिकाले सम्बोधन हुन सकेको छैन। र नेक्स्ट अर्को फेरि हाम्रो के छ त भन्दा सदाचार र नैतिकताको सन्दर्भमा प्रशासनिक खर्च अचाकले बढ्दै जानु, पुँजीगत खर्च घट्दै जानुले पनि हाम्रो सार्वजनिक प्रशासनमा सदाचार र नैतिकताको अवस्था कमजोर छ भन्ने कुरा देखिन्छ। र नेक्स्ट तपाईँहरूलाई मैले अघि सुरुमा एउटा पोइन्ट भनेको थिएँ, कतिले ख्याल गर्नुभयो गर्नु भएन। निजामती सेवामा सार्वजनिक प्रशासनमा दुई प्रकारका कारबाही हुन्छन्।
एउटा सामान्य सजाय, अर्को विशेष सजाय। सामान्य सजाय भनेको नसिहत दिने, ग्रेड रोक्का गर्ने, तलब वृद्धि रोक्का गर्ने खालका सजायहरू हुन्छन्। तर हाम्रो समाजमा कस्तो भयो अहिले भन्दा त्यो नसिहत दिने, ग्रेड वृद्धि रोक्का गर्ने होइन, अथवा चाहिँ तपाईँको ग्रेड वृद्धिलाई रोक्का गर्ने भनौँ न, अथवा चाहिँ तपाईँको बढुवा रोक्का गर्ने, यो कुरामा चाहिँ कर्मचारीहरूको फोकस रहेन, अथवा यसमा चाहिँ तपाईँको कारवाही नगर्ने, सिधै अख्तियारमा उजुरी गर्ने र सिधै चाहिँ भ्रष्टाचारको मुद्दा दायर गर्ने अवस्था छ हाम्रो। किनभने संयन्त्रहरूले राम्रो तरिकाले काम गरेका छैन, जसलाई हामी के भन्छौँ, दण्डहीनता मौलाउँदै गइरहेको छ होइन। राजनैतिक संरक्षणको आधारमा कसैले गलत गर्दाखेरि पनि उन्मुक्ति पाउने, कसैले असल नियतले असल मनसायले काम गर्दाखेरि पनि मुद्दा झेल्नुपर्ने अवस्था छ। कि अब मान्छेले त अख्तियारले मुद्दा दायर गर्यो भने भ्रष्टाचारी नै भनिहाल्छ। तर दुईटा कुरा हुन्छ साथी, अपराधमा जहिले पनि के कुरा हेर्छ भने मनसाय के हो भन्छ कि, मनसाय कसरी काम गर्यो, के मनसायले काम गर्यो। कहिलेकाहीँ तपाईँको अघि नै तपाईँलाई मैले भनेन, कानुन बमोजिम तपाईँले काम गर्नुभएको छ, तपाईँलाई कारवाही गर्न मिल्दैन, तर तपाईँको मनसाय चाहिँ गलत छ, आफ्नो फाइदाका लागि आफ्नो हितका लागि काम गर्नुभएको छ, कानुनको पालना गरेको देखिन्छ, तपाईँलाई कारवाही गर्न मिल्दैन, तर आफ्नो हितका लागि काम गर्नुभयो भने त्यसले के मौलाउँछ, दण्डहीनता मौलाएर गएको छ। यी चाहिँ समस्याको रूपमा हेर्न सकिन्छ। व्यवस्था त मैले अघि नै भनिसकेँ, सार्वजनिक संस्थानहरूमा आफ्ना आफ्ना किसिमका, अदालतको आफ्नो आचार संहिता छ, विभिन्न सङ्गठनहरूले आफ्ना मौलिक आचार संहिताहरू निर्माण गरेका छन्, त्यसको पालना गरेका छन्। अनि अर्को चाहिँ हजुरको यो सँगसँगै हामीले केमा हेर्छौँ त भन्दाखेरि सार्वजनिक प्रशासनमा कर्मचारी निजामती सेवा ऐन र नियमावलीमा पनि आचरण सम्बन्धी नियमहरू छन् होइन, पालना गरेको देखिन्छ, त्यहाँ राखेको छ, व्यवस्था गरेको छ। नेक्स्ट चाहिँ हजुरको कर्मचारी सङ्घको आचार संहिता सम्बन्धी कार्यविधि 2065 पनि छ। यी विभिन्न कानुनहरूले के गर्न हुने, कानुनको मुख्य कामै के हो त, के गर्न हुने के गर्न नहुने सामान्य सिद्धान्तहरू छन्। र कतिपय सिद्धान्तहरू हामीले के गरेका छौँ, अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई नै अवलम्बन गरेर अन्तर्राष्ट्रिय कानुनलाई पनि हामीलाई हाम्रो व्यवहारलाई इन्डिकेट गर्छ नि। फर इक्जाम्पल अब यो के भन्छ अरे, आइएलओको माध्यमबाट 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन जुन भन्छ, त्यो सिद्धान्तलाई अवलम्बन गरेर अथवा त्यो कानुनमा टेकेर हामीले त्योभन्दा बढी खर्च गर्न पाइएन नि त। राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय परिवेशले पनि हामीलाई के गर्दो रहेछ, गाइड गर्दो रहेछ। त मेन अघि नै तपाईँहरूलाई भने कतिपय सदाचारिता र नैतिकताका नियमहरू के हुन्छन्, युनिभर्सल हुन्छन्। संसारभरि चोर्नलाई राम्रो मानिँदैन, संसारभरि विभेद गर्न राम्रो मानिँदैन, संसारभरि ठुलोलाई आदर नगर्नु, सानोलाई ख्याल। कसरी सदुपयोग भएको छ भन्ने त क्वेसन हेर्छ र, सदुपयोग भएको छ कि छैन भनेर पो हेर्ने हो त। सदाचार र नैतिकताले सदुपयोगको व्यवस्था हिजो मैले तपाईँलाई भनेको थिइनँ कि के भनेर भनेको थिएँ, के व्यवस्था छन् सदाचार र नैतिकतालाई अवलम्बन गर्नको निमित्त के व्यवस्था गरिएको छ भनेर हेर्ने हो नि त।